किताबला मिन चा
ङाला ग्योइ। ङाला ग्योइ।
ङाला ग्योइ।
ग्योइ।
चु
त्यो झिन्दा सोम।
दा आहिन।
झिन्डा सोम। झिन्डा सोम।
ङाला ग्योइ झिन्डा सोम।
मण्डनदेउपुर नगरपालिका। त्यो मण्डनदेउपुर। मण्डनदेउपुर। मण्डनदेउपुर पुरान जम्मा नगरपालिकाम कि हानाङ तामाङ बस्ती मुबा ग्लारी जे मुल्ला लाइन?
तामाङ बस्ती मुबा ग्लारी जेखेन। तामाङ बस्ती मुबा ग्लारी जेखेन।
फेरि अनि स्थानीय दारेम लोप्खेन दुगु आरेसम खाह्रङ् लसी थेन्से क्लास?
थेन्दा क्लास किन्ना नि चुह्रङ् लसी ङन्से एक हप्ता।
लसो, लसो।
एक हप्ता फुल डे क्लास किन्ना थेन्दा, एक हप्ता दोना क्लास किन्मी ग्यामसे थेन्से निसी अनि एक हप्तारी सेजी हिन्ना का।
हजुर, हजुर।
अनि थे टिचरगदेसेन फेरि ह्राङ ह्राङला लोप्खाङरी भ्रसी लोप्बा। है, चुला प्रक्रिया चा थेह्रङ्बा ङनी ब्लि मुला।
लसो।
किताब भ्रिबारी चा।
लीलाबहादुर स्याङ, मोहन कुमार तामाङ, दर्पण लोन्ताम।
थेग्यामसे भन्नै भयो। थेग्यामसे कन्टेन्टगदे चु तजी।
लसो।
विषय सूची चु दिम।
हजुर। दिम थेमे, थेमे।
थेमे। थेमे। थेमे। चु कोकी ज्ञान तामाङ चा कोकी आर्टिस्ट मुला, खतरा भ्रिला के थे चा।
लसो।
चित्र जाला। स्योङ, युङबा, म्याप्चेबा, तरी, चप्पल, ट्रा, दोङ, हिमाल, घाङ, बादल, क्युइ जम्मान भ्रिला के थे।
हिमाल चा चुक्रोन आरे र लोप्खेन मिन?
हिमाल त ज्योमो, ज्योमो
गाङ। ज्योमो, ज्योमो गाङ।
ज्योमो गाङ।
अनि चु य्हाङसे दारेम जातुसे पढ लबा स्कुल 3 कक्षा दोना, बिरे, झिन्डा सोम दोना। थेन्से थे दारेम थे सरकारी उसे य्हाङला मान्यता पिन्बा कि आपिन्बा, फेरि लिच्छा समस्या
आलजा। सरकारले मान्यता चु त स्थानीय सरकार आफै सरकार त कि स्थानीय तह आफै सरकार त कि त्यो सरकारलान तर्फग्यामसे लागू हिन्ना चु।
जस्तै लिच्छा य्हाङले जो मान्यता लिच्छा य्हाङला नि 5 अथवा प्राथमिक लेभल, निम्न माध्यमिक लेभल लिच्छा दोइसम। सरकारसे चु तामाङग्याम किन्सैनोन नेपाली बराबर हिन्ना भिसी त मान्यता।
एकदम बराबर हिन्ना, कोकी विषय हिन्ना चु। चु चा गाउँपालिकासे थान्बा, नगरपालिका थान्बा विषय आहिन। चु नेपाल सरकारलान पाठ्यक्रम विकास केन्द्रसे तयार लसी सोसी पुइखबा कोकी विषय।
हजुर।
जस्तै थेला कोकी चा चु हाल्दा थेला था मुला।
हजुर।
चु तिग चु?
च्यास्योङ।
च्या आहिन। च्या आहिन।
ए, चा।
चा।
चा, चा।
चास्योङ।
चास्योङ। चास्योङ।
चास्योङ भिबा चा खोला भिजिम थेरी। चा खोला थेला चु कुन्ताग्यामसे माथाङला फोटो दाइले चु।
लस।
चास्योङ। कुन्ता बेसीग्याम माथाङला फोटो।
चु पाँचखालपट्टि चा ओते चु खाह्रङ् लसी लतोःजिम लोप्खेन चु पाँचखालपट्टि नान्हे याखरी तामाङगत त।
तर चु विषयरी तपाईँ मार्फत सबैजनालाई मैले हल्का चाहिँ बताऊँ है त।
त्यही त, अहिले साथीहरू पनि आउनु भएको छैन, एकछिन यो विषयमा के।
ल, एकछिनमा साथीहरू आउनु भएपछि, डोमा आउनुभएको हो? ल, त्यो विषय हामी छलफल गरौँला, होइन? गरौँला। अहिले चाहिँ हामी होमवर्कतिर जाउँ ल, त्यो पनि एउटा तपाईँ नोट गरेर राख्नु होला है त। यो
म चाहिँ भर्खर गर्दै थिएँ होमवर्क पनि।
ठिक छ, तपाईँ गर्दै गर्नु होला, अलिक भ्याउनुहुन्छ।
हुन्छ।
यो अभिषेकको दुईटा एउटै होइन?
लसो ज्योज्यो।
ग्यात, ग्यात, ग्याबक, क्युङबा, म्योबा, म्योरी ठिक मुला? आरे। म्योप तजी, म्योरी ठिक तोजी। मा यातक म्या, म्या नरो म्यो, बा, म्योबा। फ्युक्पो, प्रो, प्रिबा, प्रिरी ठिक तोजी। खालि प्रिरी ठिक तोजी है। उजो प्रिरी ठिक तोजी। ब्रुदुम ठिक मुला। म्लाङ, म्लाङा तजी। चु गङसल उच्चारण मुला कि चु तिच्छमन उच्चारण तबा हिसाबसे चु ठिक पिन्बारी जा आतनी।
म्लाङा तजी।
चुरी ग्यात तबा ह्रङ्बा, चुरी म्लाङ सोतोःजी, चु कोर्किन फर्मुला तजीले। म्लाङा तजी चु। मेन्दो, मेमे, प्लुम, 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 प्लुम ठिक छ, प्लिङ, ब्लुम्जी। ब्लुम्जी, चुरी स्याप्को आछ्यो नि। प्लाम्जी, ब्लाम्जी जे तजी। बा लातक ब्ला, ब्ला स्याप्को ब्लु। चु स्याप्को आछ्यो नि ब्लुम्जीरी। चु जी कि जो, जी, म्रेन्जी, सिम्बा, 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 सोला, सेर, है। थेग्यामसे याप्को, मुन, वाइ आतनी का? वासुर ततोःबा याइ तजी।
हा वासुर, ह्वा।
हा वासुर लतजी, हारी चा वासुर पिन्‍जी, चु यातक आहिन। चु वा मुला नि इ। या मुबा हिन्‍सम, या तसी, यातक पिन्‍दोसे ता, चुरी हा वासुर ल चु नुङ्जी।
लसो ज्‍योज्‍यो, ङाइ चुदा टिक्न लजी।
लुन्दी, ग्लाप, ग्रुङ।
मेरो पनि अलिकति पठाउँदै गर्छु है त।
ना, ना आतक ना, हस्, हस्। ना आतक नारी चु ठिक लउ या, नारी।
लसो।
अनि मान्‍ज्‍या, पुख्री, पुरी ठिक मुला क्यारे, पुख्रीला पुरी, पा स्‍याप्‍कु पु अनि ठिक।
पा स्‍याप्‍कु। हानाङ भिबा ज्‍योज्‍यो?
पुख्री, पुख्री।
पुख्री।
पा स्‍याप्‍कु पु।
ना, हानाङ ना, हानाङ भिबाला र तर ठिक तोला भिजी।
पुरी ठिक तोजी, पुख्रीला पुरी ठिक तोजी।
नाब्‍याङरी ठिक तोला भिबला?
ठिक। थे तो चु नारीनोन आरे भिजिम नाब्‍याङला नारी, ना आतक ना।
लसो। मान्‍ज्‍या, मान्‍ज्‍यारीम ज्‍योज्‍यो?
मान्‍ज्‍या ठिक मुला। चु ना अलग तजी, ब्‍याङ अलग तजी, नाब्‍याङ। चु मान मेबा तलमा, चु तिग चमन तबा चुरी मान नारी ठिक मुला, ठिक ढिक्‍जी चु जा ज्‍योमो। चु 99% ढिक्‍जी है, ल, एकदम गुड। आहा, काल चेना लाग्यो ल।
त्यो ङाइ काइला पाङ्सी छ्‌युयो। झन् ज्‍यानाले आभ्रिबला ज्‍योज्‍यो।
एकदम ज्‍यानाले आभ्रिबला। यो चाहिँ कसको? यो पनि त्यही हो है?
ङालान ज्‍योज्‍यो ङा थे चाहिँ उजु दोप्‍ता भाजी आसेन थेन्‍दा ङाइ अर्कोपट्टि पिहाबला।
अर्को पुइहाब है। थेग्‍यामसे चु?
थेनो मुला ज्‍योज्‍यो ङाला।
हजुर।
थेनो मुला।
चु दुधला जिम। थेग्‍यामसे खै। खै। ज्‍योर्लो, ज्‍योर्लो भ्रिबा आरे?
भ्रिबाला मुला ज्‍योज्‍यो, भर्खर ङाइ दान्‍दे जे भिथाजी ज्‍योज्‍यो।
ए, हिन्‍ना। त्यो च्यासेन साइको रहेछ या।
त्यो मार्ला एरोरी तिरे ति ख्यामरे नाङ बिस्‍युगुले ज्‍योज्‍यो। तुर एरो राङ मुला रे। गुङला, गुङला।
खै।
ए, तजी ज्‍योज्‍यो।
चु हिन्‍ना?
लसो।
काङा काङ, स्यापा स्याप। खै ली, यस्तो हो त हजुर, यो त बिग्रियो नि त हजुर। लागेको ली ल त
लागेको ली।
तिच्छमा ली भ्रिजिम। ला, ज्‍योर्लो कोबा ह्रङ्‌बान, आकोबा ह्रङ्‌बान तजी।
कहिले काहीँ दिमागसे थेह्रङ्बान गे उथी। ङालान ङाइनोन तिल्‍मा पुइगम्‍बेले पहिलो अक्षर चा आलनी स्‍यान्‍दा लिच्छा लसी।
ङाइ झन् योना योना चाहिँ झन्
के लागेको ली। त्यो नुङ्जी। अनि कहाँ स्याल, स्याल, स्याला स्याल हो त? अब स्याला, ए, यो चाहिँ होला, स्याला स्याल चाहिँ हो। स्याला स्याल ठिक छ, लागेको ली है, चु दोङ्जी। तामा ताम, बा ताम बा।
हजुर?
थेकी जा हाला नमे आलिनिमै।
थेकी जा नुङ्जी ल। अनि चुरी ङाला ठिक अडियो चल्छ नि।
नाङा।
तामा ताम, नाङा नाङ, साला साल, नाङसाल। गुड। तामा ताम, सा लिङा लिङ, तामसालिङ। जामा जाम, बु होइन नि, बा स्याप्को बु। नोङ्जी। जामा जाम, बा स्याप्को बु।
बा स्याप्को बु।
ए, लसो।
लिङा लिङ होइन नि, ला गिगु लिङा लिङ। ए, यो त लामो हुन्छ।
ड्रेङ्बो त हेता।
ओहो, जाम्बोले यो तिप्लिङ पनि बिग्रियो, तिपा तिप्लिङ बिग्रियो, यातक छा यातक छ्या, छ्या स्याप्को छु, गा स्याप्को गु, छुगु। फेरि पनि एकदम करेक्ट मिल्या छ, कतै साह्रै बुझ्या जस्तो, कतै पटक्कै नबुझ्या जस्तो भयो क्या यो त।
योना योना लबा ताइ गजे ज्योज्यो।
हो, थेन लबरे आत नि ले, थेम बोसो डोजी त डोजी चाहिँ ब्रिबा डोजी जामा जाम बा स्याप्को बु ला गिगु लिङा लिङ। है, अनि दुईटा बिग्रियो, तिपा तिप कहाँ हुनु? ता गिगु ति पा तिप, ला गिगु लिङा लिङ लदोजी। है, लिङा लिङ होइन एकैचोटि, ला गिगु लिङा लिङ।
ए।
अनि थेग्यामसे चा यातक च्या, च्या स्याप्को चु, रा चुर, ल कस्तो राम्रो लेखाएको थियो। ए, चा यातक च्या, च्या स्याप्को चु रा चुर, गाना गान, चुरगान। कस्तो A1 लेखाएको छ, तिन चारवटा चाहिँ बिग्रियो। है, कस्तो बुझेको जस्तो, एकदम नबुझेको जस्तो भयो। ठिक छ, यस्तै हो। अब यो अभिषेकको भयो। यो भर्खर आएको दावा आलेको एउटा पठाउनु भएको रहेछ, अर्को पनि लेख्दै हुनुहुन्छ जस्तो लाग्यो। डोमा पनि पठाउनु भएको रहेछ। डोमा हुनुहुन्छ?
हुनुहुन्न के अरे?
होमवर्क चाहिँ आयो।
होमवर्क
अब त्यसपछि त होमवर्क भएको हाम्रो गणेश आउनुभएको जस्तो लागेको थियो।
हजुर, छु म।
ए, हुनुहुन्छ नि है कि? तपाईँको त मैले यहाँ डाउनलोड गरिसकेको छु। तपाईँको बरु पर्यो कुन चाहिँ?
हो, यो हो। ए, के अरे, यो मेरो होइन।
यो होइन। यो होइन। कस्तो गर्ने यो चाहिँ होला।
यो पनि होइन।
होइन।
अझै फरवर्डमा जानुहोस् त, अगाडि।
मैले त
उ त्यो होइन, त्योभन्दा होइन, यो दोस्रो उता के अरे, लेफ्ट साइडबाट दोस्रो हेर्नु त। हो, त्यो हो।
यो चाहिँ हो। ज्ञात, तपाईँको चाहिँ प्रब्लम के आयो भने, तपाईँले कतै साह्रै बुझ्नुभएको, कतै साह्रै नबुझ्नुभएको जस्तो देखियो। यो नाब्याङको छ नि, ना त ना ठिक छ होइन, ब्याङको त तपाईँको बा यातक ब्या गर्नु पर्यो नि। नाब्याङ होइन, नाब्याङ। ए, तपाईँलाई त्यो प्रोनाउन्सिएसनमा समस्या पर्यो।
म त त्यहाँ उसमा लेखे हजुर, त्यो लेखे जस्तो जस्तो छ त्यही अनुसार उ गरिदिएको मैले।
है, तपाईँले सायद बुझ्नु भएन। होइन, होइन, तपाईँले त्यो, ठिक छ, तपाईँको केसमा चाहिँ अलिकति प्रब्लम नै भयो, होइन? तपाईँको केसमा के हो भन्दाखेरि, यो नाब्याङ चाहिँ तपाईँले करेक्ट यसको प्रोनाउन्सिएसन चाहिँ तपाईँले सायद थाहा भएन है। ना हो अनि ब्याङ हो के।
ए।
यसरी भएको भए तपाईँले सायद बिगार्नु हुन्न थियो होला। ना ब्याङ है, ना अलग हो, ब्याङ अलग हो। ब्याङलाई चाहिँ के गर्नु पर्यो हामीले? बा यातक ब्या गर्नु पर्यो है।
ठिक अगाडि।
ना आतक नामा थिक चाहियो, अनि बा यातक ब्या ङा ब्याङ गर्नुहोस्, यो या होइन।
ए, यातक।
बुझ्नुभयो?
हजुर।
हजुर, बुझ्नुभयो। ग्रुङ ठिक छ, क्युङबा ठिक छ। यो पुख्री लेखेको थिएँ मैले, यहाँ चाहिँ के हो, बा जस्तो पनि भयो, स्यापको पनि छैन।
स्यापको छुटेछ।
पुख्री, स्यापको पनि छुट्यो, अनि बा भयो यो फेरि।
हजुर, हो,
अनि थिक पनि चाहिन्छ। पा रातक प्रा, के सरी, पुख्री, पा स्यापको पु गर्नु पर्यो। पा स्यापको पु अनि थिक अनि खा रातक ख्रा, ख्रा गिगु ख्री, पुख्री। न्हाङ्गर ठिक छ। फ्युक्पो ठिक छ, ग्याबक ठिक छ। मेन्दोको मान्दो भयो त, एउटा डेङ्बो छुट्यो जस्तो लाग्यो यहाँ।
ए हजुर, हो, डेङ्बो छुटेछ।
डेङ्बो छुट्यो अघि।
हजुर, हजुर।
त्यसपछि, ए, पर, ठिक छ, मान्जा, मैले अर्को, सरी, सरी, मान्जा, it's okay. मान्जा रहेछ यो, होइन?
ए हजुर, हो, मान्जा।
मैले त मेमे पो कन्फ्युज भयो। मान्जा ठिक छ, जे छ ठिक छ।
प्रिबा ठिक छ, म्योबा ठिक छ, ज्योमा ठिक छ, म्हाङ ठिक छ, प्रो ठिक छ। यो चाहिँ प्लिङ थियो होला, त्यहाँ प्लिङ होला, पा र ला होला। तपाईँले हा गर्नुभयो, हेर्नुहोस्, चेक गर्नुहोस् त एकचोटि, यो कन्फ्युज हुनुभयो तपाईँ। प्ली हो, कतै प्ली छ यहाँ, ए यहाँ प्ली, तपाईँले चाहिँ त्यहाँ हा गर्नुभएको छ अरे।
ए हजुर, गलत भयो त्यो मेरो।
यसलाई पा लातक प्ला, प्ला गिगु प्लिङ, प्लिङ गर्नु पर्यो। हाको ठाउँमा ला चाहियो, लातक चाहियो, हातक होइन लातक।
हुन्छ हस्। ए ल, हो त, लाताक त रहेछ त म त।
लातक हो, तपाईँ झुकिनु भएको।
हजुर।
ब्रुदुङ ठिक छ, मेमे ठिक छ, मेन्दो ठिक छ, म्रेन्जी।
अब यहाँ
यहाँ पनि तल प्लुम पनि बिग्रियो। ए
प्लुम पनि।
यहाँ पनि लातक चाहिने, हातक हा दिनुभयो।
ए हजुर हजुर।
है, यो पनि ला दिनु होला है त।
हुन्छ।
अनि यो यस्तो होइन, स्योला होइन, सोला होला।
त्यो यो दुई तिनवटा बिग्रियो जस्तो लाग्यो। यो सोला बिग्रेछ, यो शेर र सिम्बा भन्ने बिग्रियो क्यारे मेरो।
तपाईँको चाहिँ सा सा चाहियो, अनि सा हातक सा अनि नारो, यो स्यो भयो त।
हजुर।
सो मात्र छ त्यहाँ, यो या छैन, सो भएको भएर यो होइन सा हातक गरिदिनु होला।
हुन्छ हस्।
यो पनि बिग्रिहाल्यो, तपाईँ सबै ठाउँमा लातक गर्नु, हातक लेख्नु भएको छ, लातक चाहिने, बालातक चाहिने अघि। त्यसपछि याप्गोमा ठिक दिनु होला, यो पनि तपाईँको सानो इरर तपाईँलाई थाहा छ। याप्गो गाना र गोमा ठिक, सिम्बा ठिक छ, वाइ ठिक छ, सेर
हजुर। हो, त्यो पनि मिस्टेक भयो, शेर पनि मिस्टेक भयो।
हेर यो पनि मिस्टेक, सा हातकै चाहियो यसमा पनि।
हजुर।
ग्लाप ठिक भयो, ला अलिकति ला नै पुरै ला लेख्नुहोस् न, खै ला एकदम अलिकति ला यस्तो स्वाट्ट घुमाउनुहोस् तल ला।
ए हुन्छ हस्।
ला तक ला, ला अलिक राम्रो लेख्नु होला। मुन ठिक छ, मो ठिक छ, लुन्दी ठिक छ है।
हुन्छ।
ए यता पनि रहेछ, ए जोमो यो भयो ल। तपाईँले अनि त्यो झ्योरलोक चाहिँ तपाईँले टाइपिङ गर्नुभएको रहेछ हो?
हजुर, त्यो नभ्याएर यता काम गर्दा गर्दै काममै बसेर हानेको।
ठिक छ। त्यो पनि यसको एउटा प्लस फाइदा के छ भने तपाईँलाई टाइपिङमा त एकदम एउटा भयो नि त अभ्यास, यो अभ्यास पनि चाहिन्छ है तपाईँहरूलाई सबैजनालाई।
हजुर।
यो पनि चाहिन्छ। काङा काङ स्याबा स्याप ठिक छ। लागेको ली यस्तो हो कि अभिषेक, लागेको ली, स्याला स्याल, तामा ताम बा ताम्बा, नाङा नाङ साला साल नाङसाल है, ठिक छ। तामा ताम सा, यसमा चाहिँ डबल सा भएछ कि।
ए हजुर गल्ती भयो।
यो सिङ्गल मात्र गर्नुहुँदा हुन्छ तपाईँ ल, यसलाई चाहिँ यो चाहिएन। यो सिङ्गल वर्ड लेटर हुने बित्तिकै त्यो सिङ्गल लेख्नै छोडिदिने।
हुन्छ हस्।
तामा ताम सा लागेको लि ङा लिङ तामसा लिङ, एकदम ठिक छ। जामा जाम बा ठिक छ। जामा जाम बा स्यापको बु लागेको लिङ लिङ जामुलिङ, ओहो सुपर। ता गिगु ती, ता गिगु तिपा तिप, लागेको लिङ लिङ तिन तिप लिङ, यो पनि सेम। छाया तक छ्या छ्या स्यापको छु गा स्यापको, सरी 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 सरी, यहाँ हेर्नुहोस् त गिगु भयो, तपाईँले नआएर त होइन,
ए हो, स्यापको हुनुपर्ने।
के हुनुपर्ने? हो, तपाईँले नआएर होइन है। ए यो त उसमा रहेछ, स्यापको गर्नु पर्यो है, यसमा स्यापको गर्नु।
उति अगाडिको, हजुर, उति अगाडि कपी गर्नु, स्यापको अलि अगाडि छ, छ्याको पछाडि।
त्यही त।
त्यहाँ के अरे, स्यापको हुनु पनि गीत लेख्छ त्यहाँ।
यो हुनुपर्ने। छा स्यापको छु गा, के भयो यहाँ? छा या त छ्या, छ्या स्यापको छु, ठिकै छ त। यो गिगु गा यतिकै, छा या त छ्या,
गा स्यापको, गा स्यापको नै हो त।
ए छ्या स्यापको छु, हो त चाहिने रहेछ। गा स्यापको, गा स्यापको गु चाहियो।
हजुर। त्यहाँ गु चाहिँ लेख्न छुटेछ त्यहाँनिर।
हो त। अनि यसमा चाहिँ गा स्यापको गु हुनु पर्यो, अनि मात्रै छुगु हुनु पर्यो होइन त?
हजुर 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 हो।
ल अब मिल्यो, गा स्यापको गु छुगु। चा यता च्या, च्या स्यापको चु रा चुर, गाना गान चुर गान, यो त एकदम राम्रो लेख्नु भएको छ। हो यसरी नै यति भयो भने तपाईँले झलक बुझ्नु भयो होइन। यसरी नै त यसले पनि तपाईँले एउटा राइटिङ अभ्यास त भयो नि त।
हजुर।
कम्प्युटरमा गर्नुभयो कि मोबाइलमा गर्नुभयो?
म त मोबाइलबाटै गर्छु।
मोबाइलमा कि?
हजुर, उसमा पनि छ, तर अब फेरि ड्युटीमा त्यो चलाउन एलाउड छैन, त्यो भएर मोबाइल चाहिँ चलाउँछु नि, मोबाइलबाटै टाइप हतार हतार गरेको कि।
ए, मोबाइलबाटै गरिदिनु भयो है, कस्तो राम्रो।
हजुर।
यसरी नै है तपाईँले पनि ट्याक्क
मोबाइलबाट उ त्यो यो सेकेन्ड लास्टको छ नि, त्यो चाहिँ मोबाइलबाट हुँदैन, अप्ठ्यारो हुँदो रहेछ त्यो उसको।
ए, यस्तो छामा चाहिँ यातक लिएन होला।
ल्यापटप हजुर, ल्यापटपमा चाहिँ लिन्छ होइन, यता उसमा चाहिँ मोबाइलमा चाहिँ अलि अप्ठ्यारो मान्यो, त्यो मलाई नआएर हो कि खोइ के भएर हो।
होइन, मोबाइलमा हुँदैन रहेछ, मैले पनि टाइप गरेको हो।
होइन, त्यो लिँदैन। त्यो चाहिँ के भएको भन्दा नि,
हजुर।
यसको चाहिँ स्ट्यान्डर्ड फर्मेट हुन्छ क्या त्यो किबोर्डहरूको।
ए हजुर हजुर।
यसले जस्तो यो युनिकोडमा चाहिँ यहाँ चाहिँ लिइरहेछ, जस्तो यहाँ अहिले मैले टाइप गरेँ भने तपाईँको सामा पनि यो यहाँ लिइरहेछ हगि यसरी।
हजुर।
हेर्नुहोस् त।
हजुर।
त्यसपछि अब यो चामा पनि यातक लिन्छ, छामा पनि यातक लिन्छ, जामा पनि यातक लिन्छ युनिकोडमा हो। यो के अरे यो उसमा ल्यापटपमा मैले युनिकोड टाइप गर्दाखेरि सेटिङमा गएर यो निकालेर गर्दाखेरि, तर तपाईँले मोबाइलमा गर्नु भने यो लिन्न, किन भन्दाखेरि यो वर्णहरू उसको चाहिँ त्यो किबोर्डमा छैन कि।
हजुर। ए हजुर हजुर।
किन यो खालको उनीहरूलाई चाहिँदैन, त्यो भएर उनीहरूले चाहिँ यो प्रयोग नगरेको। जस्तो यसको सट्टा त उनीहरूको च्या स्या गर्यो, यो आफैमा च्या भयो, यो आफैमा छ्या भयो नि त,
हजुर। हजुर हजुर।
होइन, ज्या भयो। त्यसले गर्दाखेरि यो यस्तो खालको छ, यस्तो खालको उनीहरूको अक्षरै छैन। मैले तपाईँलाई रिपिट गरिरहेको छु, तपाईँले एकदम ध्यान दिएर मनन गर्नुहोला, सम्झने कोसिस गर्नुहोला। यो खालको राइटिङ सिस्टमहरू उसमा भोइमा छैन, यो हामीले बनाएको।
हजुर।
र यस्तो वर्णहरू चाहिँ अब किन त्यो अब आखिर कालाई तपाईँले यात्रा गर्नु पर्यो भने क्या गर्नु पर्यो, यातक दिनै पर्छ जसरी पनि।
हजुर।
गालाई चाहिँ यातक दिनै पर्छ, एउटा चालाई पनि यातक गर्नु, एउटा वर्ण किन सङ्ख्या बढी थप्ने नानीहरूलाई भनेर हामीले त्यो हिसाबले वर्ण सङ्ख्या घटाएको, तर यहाँ थेगी नसक्नु भइरहेछ होइन।
हजुर।
र यस्तो त्यो भएको भएर यस्तो चामा यातक, सामा यातक, ज्यामा यातक खालको वर्णहरू चाहिँ तपाईँले त्यो स्ट्यान्डर्ड फर्मेटको किबोर्डहरूमा चाहिँ भेट्नुहुन्न, लिँदैन कतिले।
हजुर।
अनि हामीले चाहिँ फेरि सिँगै हामीले ग्युछेन भन्ने एउटा फन्ट बनाएका छौँ।
ए, डिजाइन गर्नुभएको छ?
ग्युछेन फन्ट बनाएका छौँ। ग्युछेन फन्टमा चाहिँ हामीले लिन्छ त्यसमा चाहिँ।
ए हजुर हजुर।
जस्तो ग्युछेन हामीले ग्युछेन भन्ने एउटा फन्ट बनाएका छौँ है। त्यसमा चाहिँ यो खालको फन्ट हो। यसमा चाहिँ हामीले एकैचोटि चिया आउने बनाएका छौँ यसरी।
ए, डाइरेक्ट आउने रहेछ हजुर। दुईटा जोडिराख्नु नपर्ने।
डाइरेक्ट आउने, डाइरेक्ट। एउटा चाहिँ तपाईँले सिफ्ट थिचेर यो स्मलर र ग्रेटर भन्ने एउटा साइन हुन्छ नि कम्प्युटरमा, त्यो गर्नुभयो भने आयो।
हजुर।
सिफ्ट जे गर्ने बित्तिकै यो खालको आउँछ है।
ए।
यस्तो गरेर हामीले चाहिँ त्यो खालको बनाएका छौँ। हामीले जति पनि किताबहरू लेखेका छौँ सबै यही फन्टमा लिइरहेका छौँ, प्रयोग गरिरहेका छौँ है।
हजुर।
त्यो तपाईँहरूलाई पनि पठाउँला
ए हुन्छ।
फन्ट त्यो पनि चाहियो। युनिकोडमा गर्दा सबभन्दा बेस्ट हो। ल अब त्यो नलिएको कारण चाहिँ त्यो हो। जस्तो कुनै कुनै अरू पनि त्यति मात्र होइन, तपाईँले अरू जस्तो सा हातका गर्नुहोस् त लिन्छ लिँदैन? लिन्छ?
तिनीहरू कुन कुन होइन, कुन कुन क्यारेक्टर लिँदैन, मैले पनि त्यो ट्राई गरेको थिएँ अस्ति नै, एक दुईवटा ट्राई गर्दा लिएको थिएन कि।
साको त लिन्छ ज्योज्यो।
सा हातक पनि लिँदैन कि जस्तो लाग्छ मलाई। हजुर,
साको लिन्छ।
लिन्छ?
हजुर।
कुनै कुनै त्यो हातक पनि लिँदैन।
हजुर, कुन कुनमा लिँदैन, त्यो लिने र नलिने छ।
लिने र नलिनेहरू छ त्यहाँ, उसले मान्दैन।
हजुर। हजुर।
जस्तो यहाँ हेरौँ, ए लियो है, कति त लिँदो रहेछ फेरि। कति लिँदो रहेछ। लियो। सामा चाहिँ यातक लियो। ए चामा पनि लियो त यातकहरू त।
भ्यातक लिन्छ ज्योज्यो सामा।
ए छामा लिएन हो, छामा चाहिँ लिएन, चामा चाहिँ लिँदो रहेछ होइन। ए यसरी। अनि छ्यामा चाहिँ नलिने रहेछ यातक। जामा पनि लिन्छ होला। ए जामा पनि लियो, जो जो लेख्नु पर्यो भने ल लियो।
सबैमा लिँदैन। यो खालको उसको चाहिँ आफ्नो खालको एउटा सेटिङ हुन्छ, त्यसले गर्दाखेरि हो।
जस्तो ङमा पनि नलिँदो रहेछ कि।
अब या त
हजुर, ङमा पनि त्यो न्या गर्नु पर्यो भने त्यसमा पनि नलिँदो रहेछ। त्यही जे होस् सबैमा कति नलिनेहरू रहेछ, त्यसरी बुझ्नुपर्ने हजुर।
ङ पनि लिँदैन। कति लिन्छ कति लिँदैन। अब हाम्रो डोमा आउनुभयो? ल, डोमा आउनु भएको छैन रहेछ। दिम्गे, अब हाम्रो दावा आलेको चेक गरौँ ल। यो
हजुर, यो अनि अर्को पनि छ क्यारे, एउटा दुईटा थियो।
ठिक छ। ग्यात, क्युम्बा, फ्युक्पो, प्रिबा, म्लाङ, मेमे, प्लिङ, म्रेन्जी, जी, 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 सोला। अब यो अक्षरहरू चाहिँ अलिक भूकम्प आएको जस्तो भएछ।
हजुर।
याप्को, वाइ, ग्लाब, ङो, ए, गजब लेख्नु भएको छ। ल, ठिक छ। अनि अर्को पनि छ?
हजुर, अर्को पेज छ अलिक तलतिर।
यो त यसैमा हो कि? ए, यो।
हजुर, हो त्यो।
मैले आज अलिक धेरै
यो चाहिँ अहिले तर हतार हतार भर्खर भर्खरै लेखेको, अहिले आएर सरासरी।
नाब्याङ ठिक छ, पुख्री ठिक छ, ग्याबक ठिक छ, म्योबा, ब्रुदुङ, मेन्दो, ब्लुम। तपाईँले यो तल लातकहरू, हातकहरू लेख्दाखेरि चाहिँ माथिको लेटर जुन छ त्यसको चाहिँ सेम साइजमा त ठाडो लेखिदिनु, जस्तो बाहिर ननिकाल्नु, अगाडि पछाडि ननिकाल्नु होला। हेर्नु त, ला कस्तो बाहिर निस्किरहेको छ।
हजुर।
पामा जति साइज बसेको छ नि, त्यो पाको सिधा तल झुन्ड्याउनु पर्छ त्यसलाई। यता अगाडि पनि नआउने, अहिले जस्तो पछाडि पनि नआउने, ल।
हजुर।
ब्लुम्जी। सिम्बा। सिम्बा चाहिँ के भयो? एसा भयो, ल जस्तो देखियो। सिम्बाको के हो यो?
होइन, त्यो मिस्टेकै लेखेछु।
सा हुनुपर्ने।
स, हजुर, ल नै लेखेछु।
ए, सा हातक हुनु पर्यो।
हजुर, हजुर।
ल, मिस्टेक भयो। सेर पनि बिग्रियो। हो, लेर भयो। लिम्बा र लेर भयो।
हो, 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 हो।
यो पनि सा हातक।
यो दुईटा मिस्टेक।
मुन ठिक छ, लुन्दी ठिक छ। आहा, ल। त्यो लोक भ्याउनु भयो?
ज्योलो होइन, मैले यति नै मात्रै भ्याएको, यो पनि भर्खर आएर हतार हतार गरेको।
एकदम ठिक छ। यो पनि हतार हतार गर्नुभएको छ, कस्तो राम्रो। अब तपाईँहरूलाई यो, अब डोमा आउनुहुन्छ, डोमा आउनु भएपछि अब यो जुन मैले तपाईँहरूलाई पठाएँ, यसको अर्थहरू चाहिँ कतिको थाहा छ त तपाईँहरूलाई? ग्यात भनेको त आइहाल्यो, होइन?
हजुर।
हजुर।
हाम्रो गणेश आले?
हजुर, मलाई त थाहा छैन यिनीहरू।
थाहा छैन है? मैले सबै थाहा भयो, थाहा छैन, सबै लेखिदिएँ उसो भए तपाईँहरूलाई है।
हजुर। हुन्छ, हस्।
थाहा हुनेले चाहिँ थाहा भएको लेख्नु परेन, थाहा नभएको लेख्नु होला।
हस्।
यो ग्यात भनेको काम पो हो?
ग्यात भनेको काम हो।
त्यही भएर तिग्यात सोबा मुला कि के भनेर भन्ने रहेछ होइन?
थाहा हुने चाहिँ नलेख्नु, थाहा नभएकोहरू सार्नु होला है त।
सर, ग्यात मात्र भन्छ गे पनि भन्छ होइन र?
प्रिबा भनेको थाहा छ? गे पनि भन्छ। प्रिबा भनेको थाहा छ?
लेख्नु। ब्रिबा, ब्रिबा भन्नुपर्ने होइन ब्रिबा।
नो, ब्रिबा चाहिँ लेख्नु, प्रिबा।
प्रिबा।
प्रिबा भनेको जस्तो अब आउँदैछ नि हाम्रो एकदम ग्रेट प्रिबा, त्यो भनेको चाड पर्व, ल्होछार प्रिबा भन्छ कि?
चाडपर्वलाई।
प्रिबा भने त सर त्यो निकाल्नु पनि हो नि, अलिकति
हो, त्यो पनि छ, त्यो पनि छ। यो अझ धेरै चाहिँ हामीले अहिले प्रयोग गरेर चाहिँ ल्होछार प्रिबा भन्दा आउनु पर्यो। म्लाङ भनेको कालो, त्यो पनि छ निकाल्नु। मेमे भनेको त अब बाजे लेख्ने कि हजुरबाजे लेख्ने। प्लिङ भनेको चाहिँ के हो? मैले त प्लिङ लेख्नै गाह्रो भयो अब। मिनिङ?
प्लिङ भनेको चाहिँ पल्टिनु।
पल्टिनु, ठ्याक्कै पल्टिनु होइन।
पल्टिनु त होइन, प्लिङ।
प्लिङ्गा भनेको
अनुकरणात्मक शब्द हो यो।
प्लिङ।
होला।
याप्को, वाइ।
ग्लाप।
ग्लाप।
होरु। हो। उधार। नाब्याङ भनेको चाहिँ
कान।
कान।
यो निफन भनेको के हो यो?
पोखरी भनेको।
निफन्नु।
हजुर?
निफन्नु।
ए, निफन्नु।
याप्को, याप्को।
निफन याप्को भनेको चाहिँ निफन्नु, निफन, निफन भनेको।
निफन्नु।
निफन।
याप्पा चाहिँ निफन्नु, याप्गो भन्यो भने चाहिँ त्यो के भन्छ?
याप्गो, निफन। निफन।
निफन।
वाइ।
याप्गो, याप्गो।
नाब्याङ।
पोखरी अब यसपालि आउँदै गरेको ल्होछार होला पोखरी चाहिँ, होइन?
हजुर।
प्लिङ पल्टिनु।
ग्योमो।
ब्लिङबा पो भन्छ हाम्रो त पल्टिनुलाई त।
हजुर?
ब्लिङबा।
ब्लिङबा पल्टाउनु।
पल्टाउनु हो।
ब्लिङबा। ब्लिङजी पल्टियो। ब्लिङ पल्टनु। न्हाङगर न्याम्स्यो। न्याम्स्योनो भिबा आहिन ज्योज्यो?
थेरी चा आरे चा नाम्स्यो।
गुरुङ, न्हाङगर।
न्हाङगर।
न्हाङगर मी आर्बा ह्रङ्बा मुला मुबा।
सेर भनेको चाहिँ के हो रे? दुखाइ।
दुखाइ। हजुर, सेर हाबा भन्छ नि। दुःख, दुखाइ, सेर हाबा भन्छ नि। पीडा।
स्याल भइहाल्यो, मुन भनेको रात पर्नु।
सिम्बा।
रात पर्नु, सेर भनेको दुखाइ।
सिम्बा।
पीडा।
प्लुङ पनि मलाई लेख्न अप्ठ्यारो भयो। प्लिङ र प्लुङ उस्तै उस्तै भयो।
प्लुम, प्लुम भने डुब्नु, डुब्दिजी, प्लुम निजी भन्छ नि।
डुब्नु ठ्याक्कै होइन अब।
प्लुम निजी, प्लुम निजी। ग्योइरी प्लुम निजी भन्छ भनेपछि त्यसलाई
प्लुम निजी अर्कै होला।
पानीमा चिप्लेर, चिप्ले पनि होइन।
मलाई
ग्याबक त अब भइहाल्यो। ल, ठिक छ, यति तपाईं चट्ट सार्नु त आज। अब यो तामाङ भाषाको पनि क्लास भएको हिसाबले यो मिनिङहरू जान्दा राम्रो हुन्छ। आज मैले केही तपाईँहरूलाई छिक्दोन शब्दार्थहरू दिने, टिपाउने प्लानिङमा पनि छु।
यो ब्रोतोङ भनेको त पाहा जस्तो लागेको थियो त मलाई।
ब्रोदुङ भनेको सर्प, त्यो के अरे, माछा जस्तो सानो माछा हो क्या।
ब्रुदुङ भनेको।
सानो माछा हो त्यो।
सानो माछा।
पाहा होइन।
ब्रुतुङ र फरक फरक हो।
माछाको एउटा जात हो, प्रजाति हो।
पाहालाई त पेङ भन्छ।
पेङ भन्छ, पाहा र ब्रुदुङ र पेङ फरक
ब्रुतुङ।
ब्रुदुङ, ब्रुदुङ भिबम तारङा चा तारङान हिन्ना, तर तिग, तिग।
चिजा, चिजा।
जम्मा पनि आउनु भएको छ अहिले।
खोल्जा गरी याङ्बा
ओ, खोल्जारी क्यार, ओ, खोल्जारी क्यार याङ्बा चा ब्रुङ भिबा।
कान्छो किन जोसमा आइराखेको छ?
प्रो। यो प्रो चाहिँ, यो प्रो पनि भन्दो रहेछ, दिगु पनि भन्दो रहेछ, कोहीतिर त कलुवा पनि भन्दो रहेछ, मैले सुनेको त।
कलुवा त नेपाली होइन र अनि आस्याङ?
हो र?
हो नि।
ए, तामाङहरूले नि कलुवा कलुवा भनेको सुनेको थिएँ मैले त।
नेपाली बोल्नेहरूले पनि कलुवा भन्छ त।
हो कि क्या हो, मलाई थाहा भएन आस्याङ त्यो। दिगु पनि भन्छ हाम्रो चाहिँ।
दिगु पनि भन्छ।
प्रो पनि भन्नु त सुन्नु त सुने हो।
ङन्नापट्टि चा प्रो बाबा मुला।
ह्राङनीला थेपट्टि नुवाकोटपट्टि चा प्रो सुङ्बा जिम।
भन्ने कारण हो।
सक्यो होला?
हजुर, सकियो।
डोमा हुनुहुन्छ कि? डोमा आङा?
हजुर, लासो।
लासो, लासो, लासो।
हजुर।
तपाईँको झोर्लोक तामा ताम सा लागेको लिङालिङ तामतालिङ तामालिङ। यहाँ तपाईँ पनि चिप्लिहाल्नुभयो, एकैचोटि बोलिहाल्नुभयो।
कुन ठाउँमा?
जाम्बुलिङको।
जाम्बुलिङको।
के मिस्टेक भयो? त पढ्दाखेरि तपाईँ ठिकै पढ्नुहुन्छ फेरि।
ए।
लेख्दा मात्र मिस्टेक भएको। बा स्याप्कु बु, होइन?
हजुर।
बा स्याप्कु बु, लागेको लिङालिङ जाम्बुलिङ, एउटा सानो एरर भयो। तागेको ती पाती, लागेको लिङालिङ, त्यो पनि छायातक छ्या, छ्या स्याप्कु छु, छ्या स्याप्कु छु, यहाँ पनि चिप्लिनु भयो। एकैचोटि गु आयो। गु आयो रे फेरि।
स्याप्कुमा।
गा स्याप्कु।
गा स्याप्कु गु।
यहाँ पनि थोरै मिस्टेक। चायातक च्या, च्या गिगु, च्या गिगु के हो? छु, च्या गिगु भएन, के भयो? कहाँ गिगु हुनु? के मिलेन भन्छु म आफै झुकिएर आएको। कहाँ च्या गिगु हो त?
होइन,
तलको?
स्याप्कु लेख्नु बिर्सेछ, स्याप्कु भनेर।
अघि अभिषेक जस्तै, अभिषेक कस्तो राम्रो लेख्नु भएको, लेखाएको छ ठाउँ ठाउँमा, एउटातिर चाहिँ यस्तै यस्तै भएको छ कि यो स्याप्कु हुनु पर्यो। च्यु, रा चुर, गाना गान, चुर गान, ठिक छ। एउटा दुईटा चाहिँ हुन्छ। पढ्दाखेरि ठिकै पढ्नुहुन्छ फेरि, मलाई थाहा छ।
थोरै मिस्टेक रहेछ होला।
हो। ल, यो होइन, अब अर्को।
हजुर।
ग्यात क्युङबा क्याबाक ब्रुदुङ म्लाङ म्लाङ ब्लुम मेमे ब्लुमजी प्लिङ सिम्बा मेन्जी। सेर हो, सेर यस्तो हो कि। तपाईँ हातको चाहिँ, हा चाहिँ यस्तो राम्रो ह्यान्डराइटिङ छ, हामा चाहिँ मेहनत गरेन यहाँको।
लौ न।
हामा?
कि तपाईँको हा हिगी नै राम्रो भएन। हा हिगी नै राम्रो भएन।
हजुर।
जस्तो हेर्नुहोस् त, हालाई राम्रो गर्नु कोसिस गर्नु होला है। ए हेर्नु त, यो स्वाट्ट तल छड्के स्वाट्ट तान्ने चाहिँ तपाईँको एकदम थोरै आइरहेको छ कि। हेर्नु त, जुन स्वाट्ट फर्काएर देब्रेतिर स्याट्ट तानिदिएको छ नि त घुमाएर, त्यो तन्काइ पुगेन तपाईँको यो राइटिङमा, तन्काइ नै पुगेन त। यी अरू सबै सेप राम्रो थियो, स्वाट्ट घुमाएर स्वाटक्क देब्रेतिर तानिदिनु न हाहरूलाई है।
ए हजुर।
ल मलाई हा मात्र लेखेर पठाउनु त है, यसो यसो एक दुई लाइन हा मात्रै।
हाँ।
सेर मुन यापको यहाँमा चाहिँ फेरि राम्रो लेख्नु भएको छ। ए यहाँतिर चाहिँ why, ए वाइमा वा ई भयो, why एकैचोटि, वा ई होइन why है। लुम्बे गुङ
यो वामा पनि यो उल्टो हुन्छ भन्नुभयो होइन वासुर त?
यतापट्टि पछाडिपट्टि हुन्छ वासुर, त अगाडि नै लेख्नु भएको जस्तो लाग्यो। जस्तो यहाँ हेर्नुहोस् त,
हजुर।
ए वासुर है, हा वासुर वामा त्यस्तो बस्छ। मान्छे जोमो पुखरी होइन नि, पुख्री, एक ख्री गर्नुहोस्, पुख अनि री होइन, पुख्री, खारा त ख्री, पुख्री,
पोखरीमा हजुर।
है। अरू सबै ठिक छ, अरू सबै ठिक छ।
पोखरीको
पुख्री खारा त खा, अनि खा ख्री, रा छुट्टै होइन है त। यो नेपालीको दुई तिनवटा अक्षरहरू चाहिँ बडो गजबको छ कि, अब अन्डरस्ट्यान्डिङ भनेको त्यस्तो हुँदो रहेछ उच्चारणमा। जस्तो नेपालीको चाहिँ यो शब्दहरू होइन गजब छ, यस्तो है, उच्चारण गर्नु त
कन्या,
पछाडिको। हजुर,
कन्या,
कन्या हो त्यो।
कन्या,
ए कन्या हुन्छ यो यसरी गऱ्यो भने
कन्या।
तपाईँले कन्या भन्नुभयो।
हजुर।
यस्तो चाहिँ कन्या होला बल्ल है। यसमा त यस्तो गर्नु मिल्यो नि त, यसरी होइन, कन्या, यो त कन्या हो नि, हो।
कन्या।
अनि पछाडिको के हो यो उच्चारण?
राम्रो। राम्रो।
अब डर लाग्यो तपाईँलाई, अब बिग्रिन्छ कि भनेर। हामी यसरी उच्चारण गर्छौँ हो।
राम्रो। हजुर।
खासमा त यो त यस्तो हो नि लेखाइ त।
राम्रो।
क्या राम्रो हुनु, रा
रा म्रो।
राम्रो, कस्तो राम्रो भन्छ भन्दैन नि त, कस्तो राम्रो भन्छ होइन।
हजुर।
तर यस्तै हो त लेखाइमा यो कन्या यही लेखिरहेको छ लेख्नु चाहिँ होइन, कन्या नै लेखिरहेको छ, तर उच्चारण चाहिँ हामी कन्या गरेर हुन्छौँ कि, यसरी लेखिँदैन है, तलको लेखिँदैन। यो अन्डरस्ट्यान्डिङ सहमति, अब यसलाई सबैले मानेको, अब ठिक छ भनेको अथवा के हो थाहा छैन है।
हजुर।
त्यसलाई हामीले चाहिँ एकदम वर्ण विन्यास एकदम
त्यो पुललाई तपाईँको के अरे 500 500 हुन्छ नि त खासमा त, तर सबले 500 त कसैले पनि भन्दैन नि, 500 500 500 500 भन्छ नि, त्यस्तै हो कि त्यो चाहिँ।
ए त्यो त पान नै भन्छ, सबैले पान नै भन्छ, तर सबैले भन्छ भनेर होइन, सबैले भन्छ भने बोलीचालीमा चाहिँ
होइन, लेखाइ त खासमा त 500। हजुर, बोलीचाली र त्यो उसको भाषा उयसमा फरक त्यसरी पर्न जाँदो रहेछ कोही कोही चाहिँ भन्ने कुरा क्या।
बोलीचालीमा तपाईँले पाउनुभयो, तर तपाईँले फर्मल प्रोग्रामहरूमा जस्तो चाहिँ तपाईँले न्युज रिडिङहरूमा तपाईँलाई चाहिँ अब not allowed, त्यस्तो 500 भन्ने चाहिँ पाइँदैन।
500।
है, यो चाहिँ बोलीचालीमा पाइयो, कम्पलसरी यसमा चाहिँ यस्तो बोल्नै पर्छ, उच्चारण गर्नै पर्छ। 500 भन्न पाउनुहुन्न, 500 रे भन्न भन्नुपर्छ। म चाहिँ न्युजहरू पनि पढेको भएर रेडियोमा। ल यस्तै यस्तै हो। अब यो कतिपय कुराहरू अन्डरस्ट्यान्डिङ हुन्छ, कतिपय कुरा अपवादको कुराहरू पनि हुन्छ राइटिङमा। अब तपाईँहरूलाई मैले के के टिप्सहरू दिनुपर्ने छ आज, जस्तो यहाँ के के शब्दहरू छ, त्यसको डिटेल व्याकरणमा जाउँला। अहिलेलाई जस्तै यहाँनिर ला भन्ने कतातिर थियो है, यो ब्ला ब्लुम्जी लेखेर हामीले के लेख्यौँ? लेटरहरू स्पेलिङ जोडो।
डुब्यो।
पहिले के लेख्यौँ?
ब्लुम।
बा।
बा लातक।
ब्लुम्जी के लेख्यौँ?
बा लातक।
बा लातक।
बा। ला मा।
बा लातक।
ब्ला।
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 ब्ला स्याकु ब्लु।
स्याकु ब्लु।
ब्लु हो, ब्लु। अनि
मा।
मा ब्लुम।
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 अनि त्यसपछि जागिगु जी लेख्यौँ।
जा गिगु।
जी।
अब तपाईँलाई मैले भन्न खोजेको चाहिँ बा लातक,
जी। जी।
बाल।
यसलाई चाहिँ छोएको ग्रामर चाहिँ यो खालि ला मात्रै उच्चारण हुन्छ कि, बा लातक ला उच्चारण हुन्छ छोइमा चाहिँ। त्यही भएर उहाँले लामा लेख्दाखेरि पनि यस्तो लेख्नुहुन्छ। यो चाहिँ के हो त? लामा हो। बुझ्नुभयो?
लामा लामा।
उहाँले ब्लामा लेख्नु पर्यो के लामा लेख्नु पर्यो भने अक्षर स्पेलिङ चाहिँ ब्लामा लेख्नुहुन्छ।
ब्लामा, ब्लामा दिनु
यो पनि तपाईँले एकदम चिन्नु आवश्यक छ, थाहा पाउनु आवश्यक छ। यो पनि सारिदिनु होला, ब्लामा र लामा।
बा साइलेन्ट हुने भयो।
बा साइलेन्ट, त्यसको त्यो ग्रामरमा हामी जान्छौँ। मैले त अहिले तपाईंले यसो नोट गरेर राख्नु होला, त्यहाँ हामी जान्छौँ। त्यसपछि अर्को चाहिँ त्यहाँ एउटा शब्द आएको छ, हामीले लुन्दी लेख्यौँ है कि। उनीहरूले चाहिँ ला स्याकु नै उहाँहरूको चाहिँ लु हो, ला भन्छ लालाई। अनि त्यसपछि यस्तो लेख्नुहुन्छ, यो चाहिँ हामीले के लेख्यौँ?
लुन्दी।
ला हातक ला, ला स्याकु लुना लुन, दा लुन्दी हामीले हुन्छ। लुन्दी रिपिट भइरहन्छ यो खालको उदाहरणहरू। यो ब्लुमजी उहाँले चाहिँ अब त्यही भएर के के मेरो झगडा पनि पर्छ।
उनीहरूको चाहिँ सिधै लुन्दी ज्यू।
अब बाला त अब ला भने चाहिँ ब्लुमजी त कसरी लेख्ने? हामीलाई ब्लू भन्ने साउन्ड चाहियो, ब्ला नै छ हाम्रो मिनिङ, ब्ला होइन, सातो, ब्लानिजी भन्छ नि, ब्ला भन्ने हामीलाई साउन्ड चाहियो।
नेपालमा लोड सेडिङ भएछ है क्या हो?
लुन्दी।
आएको यस्तो।
लोपखेन त लुन्दी लुन्दी भन्दै हुनुहुन्थ्यो, लुन्दी लखेन जानुभयो के हो?
लुन्दी भनेको के हो?
लुन्दी त परियार ब्राह्मण खेदा।
स्याल।
स्याल।
लुन्दी।
लुन्दी भनेको स्याल।
स्याल।
ल्हुन्दी ह्राङबा मी भन्दैन।
ल्हुन्दी ह्राङबा मी चिम।
ल्हुन्दी।
यहाँ अनेक कष्ट गरेर मोबाइलमा जुम जोडेको, ठ्याक्कै फेरि बत्ती पनि आयो। तपाईँले हेर्नै पाउनु भएन होला। हेर्नुभयो? हेर्नु चाहिँ?
ठ्याक्क हेर्दै थियौँ, ल्हुन्दी ल्हुन्दी भन्दै थियौँ।
ठ्याक्कै आयो, फेरि ठ्याक्कै आयो। अनेक कष्ट गरेर म यहाँ जोड्दै थिएँ, जोडेँ, पासवर्ड के के खोजेर, अनि ठ्याक्कै आइहाल्यो। यहाँ कनेक्ट राउटर चाहिँ मेरो अब तन्दुरुस्त भइसकेको छैन। त्यो तपाईँले यति सम्झनु पर्यो, त्यो चाहिँ बालातला हुन्छ उहाँहरूको चाहिँ, माथिको बा चाहिँ साइलेन्ट बस्छ। अनि यो पुख्री पनि लेख्न गाह्रो हुन्छ उहाँहरूको फर्मुला लियो भने, किनभने खारातको ठा हुन्छ, ठा ठाकी उठी पुठी हुन्छ। अझ त्यसमा अब हामी भोलिदेखि लगभग लगभग त्यतातिर हामी सोझिन्छौँ।
ज्योज्यो, ता तजी बात लगा निजी नेट मी।
हजुर। ए, अघि मेरो नेट गयो कि, नेट गयो, फेरि नेट भन्दा पनि लाइन गएको, फेरि लाइन आउनुभयो। आउनुभयो। अब म फेरि प्रवेश गर्दैछु यता ल्यापटपतिर।
हजुर।
कहाँ गयो फेरि? टेक्निकल्ली कहिलेकाहीँ चाहिँ अब झमेलै नै हुन्छ। तर मलाई एकदम डर लागिरहेको थियो, के हुन्छ कसो हुन्छ, तर त्यति डिस्टर्ब भएको छैन। योभन्दा अघिल्लो क्लासमा पनि त्यति डिस्टर्ब भएन, जापानको साथीहरू बस्नु हुँदाखेरि पनि एक दुई दिन बाहेक खासै डिस्टर्ब भएन।
र फुलमान ज्योज्यो हुन्जेल त के हुँदैन।
हुन्जेल के नहोला, अब खै अब धपाउनु खोजिरहेको छु।
तर ङाला ख्लिगदे हाबदे मी नोङ्बा।
धपाउनु खोजिरहेको छु, एकदम धपाउनु खोजिरहेको छु। इको दुईटा गर्दाखेरि त इको आउँदो रहेछ।
डबल डिभाइस।
डबल डिभाइस भन्ने बित्तिकै इको आयो। अब अघि एउटा कुरामा हामी छौँ न, छ्वास्स कि अघि हाम्रो यो तपाईँ सबैलाई काम लाग्छ, अब थाहा पाइराख्नु हुँदा राम्रो हुन्छ। जुन त्यो लोकल लेभलमा चाहिँ, लोकल लेभलमा अब कसरी चाहिँ करिकुलमहरू चाहिँ लागू गर्ने भन्ने विषयमा चाहिँ हामीले अहिले कसरी काम गरेका छौँ विभिन्न पालिकाहरूसँग भन्दा, यो हाम्रो घेदुङको कार्यक्रम होइन, अथवा अझ यो चाहिँ घेदुङको कार्यक्रम होइन, यो चाहिँ हामी अब यसो अभियन्ताहरूको कार्यक्रम पनि होइन, यो चाहिँ खासमा चाहिँ पालिकाको आफ्नै कार्यक्रम हो। नेपालको अहिले अब संविधानले नै अब हाम्रो मौलिक हक नै लेखेको छ, मातृभाषामा शिक्षा पाउने हक, होइन? त्यो हिसाबले त्यो संविधानमै भएको कुरालाई खालि कार्यान्वयन गर्ने काम मात्रै चाहिँ उसको काम मात्रै चाहिँ स्थानीय तहले गरेको हो। खासमा चाहिँ स्थानीय तहको कार्यक्रम हो यो, हाम्रो लोकल के अरे घेदुङको कार्यक्रम अथवा अभियन्ताको कार्यक्रम होइन। त्यसो भएको हुँदा उसले आफैले यसको विषयमा चाहिँ उसले चाहिँ करिकुलम बनाएको छ अहिले बेसिक लेभलमा। जस्तो बेसिक लेभल कुरा गर्दाखेरि 1 देखि 8 सम्मलाई नै बेसिक लेभल भनेर चिनिन्छ अहिले चाहिँ। जस्तो यो दुईटा चाहिँ तपाईँ थोरै थोरै मात्र है, यो अलिकति उठेको भएर। यो जुन यो 1 देखि 3 सम्मको एउटा चाहिँ लेभल छ, बेसिक लेभल आधारभूत तहमा पनि। त्यसमा चारवटा विषय चाहिँ सेन्ट्रल लेभलबाट चाहिँ तपाईँले करिकुलम पाठ्यपुस्तक बनाएर चाहिँ पठाइन्छ स्कुलहरूमा, होइन? पाँचौँ विषय चाहिँ स्कुलले अथवा स्थानीय तह आफैले बनाउनु पर्छ मातृभाषिक सिप भनेर।
है। स्थानीय विषयवस्तु मातृभाषा सिप भनेर उसले चाहिँ आफैले चाहिँ बनाउनु पर्छ किताबहरू, पाठ्यपुस्तक, पाठ्यक्रमहरू, तालिमहरू आफैले दिने हो, जे जे गर्नु पर्ने लगानी आफैले गर्ने हो। पाँचौँ विषय चाहिँ यो चाहिँ एउटा विषय हो र मान्यता दिन्छ कि दिँदैन यसको चाहिँ होइन भोलि चाहिँ भन्ने कुरा होइन, यो चाहिँ यो चाहिन्छ नै भन्ने खालको एउटा कन्सेप्ट हो। यो चाहिँ उसले नै तोकेर पठाएको, यो चाहिँ पुरै आधिकारिक नै हो। 1 देखि 3 सम्म चाहिँ पाँचौँ विषय छ, फेरि 4 देखि 5 को कुरा गर्दाखेरि चाहिँ सातौँ विषय छ। यसरी एउटा विषय छुट्टै विषय नै तोकेर पठाएको हो। यो चाहिँ अब हामीले थपिदिएको, यो ऐच्छिक त्यस्तो पनि होइन। यसो फेरि फुल मार्कै छ यसमा। जस्तो यो तपाईँले अब कति बुझ्नुहुन्छ, पछाडि 160 घन्टा वर्षमा पढाउनै पर्छ उसले, जसरी माथि 1 नम्बरमा 160 घन्टा छ, अनि तर 4, 5मा आएपछि चाहिँ अलिकति घन्टा
स्क्रिन सर, स्क्रिन सेयर।
स्क्रिन खाबारे ज्योज्यो?
घटेको छ। हजुर।
स्क्रिन खाबारे।
म त मजाले मची मची गफ गरिरहेको रहेछु। अब चाहिँ आयो है।
लस्सो।
ल हेर्नुहोस्, यो अब यो माथिको जुन पाँचवटा विषय छ त्यसमा चाहिँ पाँचौँ विषयमा चाहिँ हेर्नुहोस् त है, पाँचौँ विषयमा चाहिँ एउटा छुट्टै विषय हो यो मातृभाषाको, यो पढाउनै पर्छ। माथि 1 नम्बर पनि 160 घन्टा छ वर्षमा, हाम्रो पाँचौँ विषयमा 160 घन्टा नै छ। यो चाहिँ ऐच्छिक, पढाए पनि हुने नपढाए पनि हुने विषय नै होइन। तर विडम्बना यस्तो क्लियर व्यवस्था हुँदाहुँदै पनि नेपालमा यो विषयमा त्यति आवाज उठेको छैन, कार्यान्वयन हुन सकिरहेको छैन, वास्ता गरेको छैन। अब विभिन्न स्टेक होल्डरहरू छ भन्नलाई, तर त्यति सबैको ध्यान पुगेकै छैन। अब तामाङ भाषा हाम्रो मातृभाषा, हाम्रो पहिचान होइन, हाम्रो सभ्यता, हाम्रो संस्कृति, भाषा तामाङ ग्योइ जिन्छम सबै चिज झिन्जी हुन्छ भनेर चाहिँ ठुल्ठुलो भाषण त हामी गर्छौँ, धेरै नेताले भाषण चुट्दै देख्छौँ, राजनीतिक नेता, सामाजिक नेता, तर यो सेक्टरमा चाहिँ फोकस गरेर ध्यान दिने काममा एकदम कसैको चाहिँ पुगेको छैन। खालि यो चाहिँ अब मैले अस्ति तपाईँहरूको एउटा छुट्टै प्रेजेन्टेसनमा पनि भनेको थिएँ यो कुराहरू। अब तामाङ भाषामा पढायो भने तामाङलाई कोलागाते झिन्जी हुन्छ भन्ने खालको एक खालको त्यो बुझाइ छ, त्यो बुझाइलाई चिर्न अब गाह्रो छ, के अरे सकिरहेका छैनौँ हामीले। सातौँ विषयमा पनि यो ऐच्छिक विषय होइन, सातौँ के अरे 4 र 5 पनि सातौँ विषय राखेको छ। यसमा पाठ्यभार अलिकति घटाएको छ 160मा, 128मा, तर यो कम्पलसरी विषयको रूपमा एउटा चाहिँ छुट्टै विषय राखेको छ। यो यसरी 8सम्म चाहिँ पढाउनु पर्छ भनेर चाहिँ नेपाल सरकारको एउटा पाठ्यक्रम विकास केन्द्र भन्ने आधिकारिक निकाय छ, त्यसले नै तोकेको विषय हो, यो सब्जेक्ट हो, हामीले बनाएको होइन है। अनि यसको आधारमा अब दुईटा कुरा भन्छु, त्यसपछि टुङ्ग्यौँ। कसरी चाहिँ मातृभाषाको पुस्तकहरू बनाउने भन्दाखेरि दुईटा कुरा चाहिँ फोकस हुनुपर्छ। मैले यो सायद यहाँ रिपिट गरिसकेँ होला तपाईँहरूलाई दुई तिन पटक। दुईटा कुरा हुन्छ, एउटा चाहिँ लोकल कन्टेन्ट हुन्छ र लोकल ल्याङ्ग्वेज हुन्छ। दोलखामा गएर चाहिँ हामीले किताब बनायो भने सैलुङ वरिपरिकै भाषा बोल्नु त्यहाँ किताबमा हुनुपर्छ, ललितपुरको भाषा लगेर त्यो सैलुङमा पढाउन मिल्दैन, त्यहाँको भाषा बुझ्दैन। त्यसरी अब रामेछापको कतै पालिका छ भने त्यो रामेछापको चाहिँ भाषा त्यहाँ प्रयोग गर्नुपर्ने हुन्छ, लोकल ल्याङ्ग्वेजै प्रयोग गर्ने हुन्छ। त्यही भएर पालिका पछि हामीले अहिलेसम्म 19वटा किताब हामीले बनायौँ। 19वटा किताबमा 8-10वटा पालिकाको आफ्नो आफ्नै भाषा हामीले प्रयोग गरेको होइन। हामी रोसीमा गयौँ, रोसीको भाषा प्रयोग गऱ्यौँ, कन्जुसममा गयौँ, कन्जुसमको भाषा प्रयोग गऱ्यौँ। यसपालि मात्रै चितवनको रापतीमा प्रयोग गरेको किताब बनाएको, त्यहाँको लोकल ल्याङ्ग्वेज हामीले प्रयोग गऱ्यौँ। जहाँ जहाँ पालिका छ त्यहाँ त्यहाँको ल्याङ्ग्वेजमा हामी किताब बनाउने एउटा। अनि अर्को त किताबभित्रको विषयवस्तु पनि लोकल करिकुलम, लोकल विषयवस्तुहरू होइन। जस्तो अब मेलम्चीमा गयो भने मेलम्ची वरिपरिको विषयवस्तुहरू, मण्डनमा गयो भने मण्डन देउपुर वरिपरिको सबै विषयवस्तु त्यो किताबमा राख्ने होइन। अब त्यहाँको अब यता चाखोला भन्ने छ मण्डन देउपुरको, त्यो चाखोला चाहिँ लगेर उता चाहिँ अब सिन्धुलीतिर चाहिँ पढाउनु गयो भने मान्छेले बुझ्दैन, मतलब पनि हुँदैन। तर मरिनमा गइसकेपछि सिन्धुलीको मरिन गाउँपालिकामा मरिन खोलाको विषयमा लेख्ने हो, त्यहाँ हामीले लेखेका छौँ। त्यसै जहाँ जहाँको विषय पालिकाको किताब बनेको छ ती त्यहाँ ठाउँको चाहिँ विषयहरू पनि त्यहाँ समावेश गर्यो भने अनि त्यो चाहिँ मोर त्यो बच्चाहरूलाई चाहिँ रिलेटेड हुन्छ कन्टेन्टहरू, त्यसले गर्दा अलिकति आकर्षण हुन्छ भन्ने हिसाबले दुईवटा कुरा ध्यान दिने हो, एउटा भाषा, एउटा लोकल विषयवस्तु। त्यसरी हामी काम गरिरहेका छौँ। यो विषयमा फेरि पनि एकचोटि तपाईँहरूलाई अरू प्रसङ्गहरूमा फेरि पनि हामी जोडौँला। अघि चाहिँ आधिकारिक के हो कस्तो हो भन्ने धेरै कुराहरू उठेको भएर म थोरै तपाईँहरूले कतिको सुन्नु भएको छ यो विषयमा थाहा छैन, मातृभाषा शिक्षाको विषयमा।
सिडिसीमा हाम्रो मान्छेहरूलाई पनि प्रतिनिधि राखे होला नि सर?
हजुर,
सिडिसीमा हाम्रो मान्छेहरू पनि राखे होला नि के अरे उसमा त प्रतिनिधिहरू त उ गरेर।
सिडिसीमा अब त्यहाँ रोस्टर एउटा निकालेको छ, यो मान्छे चाहिँ एक्सपर्टको भनेर चाहिँ अब हाम्रो एक दुईजना साथीहरू चाहिँ परेको छ। तर अहिले सिडिसीको रोलै छैन। यो चाहिँ इम्प्लिमेन्टेसन गर्ने काम चाहिँ टोटल्ली यो चाहिँ लोकल गभर्मेन्टको काम हो, उसको राइट हो। किनभने नेपालको अहिलेको पछिल्लो संविधानले ऐनहरूले चाहिँ +2 सम्मको एजुकेसनको सबै चिज म्यानेजमेन्टको पार्ट चाहिँ स्थानीय तहलाई दिएको छ कि सेन्ट्रल त्यसमा रेस्पोन्सिबिलिटी नै हुँदैन।
ए, होइन, सिडिसीको गाइडलाइनमै ऊ गर्छ होला नि त्यो त, उसले बनाउँदाखेरि त, स्थानीय तहले बनाउँदाखेरि त।
लोकल गभर्मेन्ट नै त्यो उसले बनाइदिएको गाइडलाइनमा टेक्ने त छँदैछ।
हजुर हजुर।
त्यो टेक्नुपर्ने उसले अब एउटा विभिन्न क्राइटेरियाहरू रिक्वायरमेन्टहरू बनाइदिएको हुन्छ नि त।
हजुर।
यो प्रिन्सिपलको आधारमा यो चाहिँ अब उसमा चाहिँ अब चाहिँ तपाईँहरूले चाहिँ बनाउनुपर्छ भन्ने एउटा गाइडलाइन छ हामीसँग, त्यो गाइडलाइनमा टेकेर हामी बनाउने हो सबै पालिकाहरूको लागि बुक बनाउँदाखेरि।
ए हजुर।
अब तपाईँहरूलाई अब आज राइटिङमै मैले फोकस गरेँ। राइटिङमै फोकस गर्दाखेरि तपाईँहरूलाई 12वटा लोको नाम कतिको आउँछ?
12 लो कि ला?
12वटा लो, 12वटा लो।
लो आउँदैन नि
हजुर,
अलिअलि आउँछ होला।
अलिअलि हो, आज पुरै आउने बनाउनु पर्यो।
हजुर।
अब डोमा आँगला आउँछ?
मेलो भन्नेहरू होइन त?
हजुर,
मलाई
नेपालीबाट फर्स्टमा मुसा हो, अनि त्यसपछि गाई, अनि त्यसपछि
नेपाली
नाम्युङ।
झिवा लाङ ताक, झिवा लाङ योइ।
गाई हो कि गोरु हो?
गाईको।
झिवा लाङ योइ ताक।
लाङ लाङ।
झिवा लाङ।
अनि त्यसपछि फर्स्ट सेकेन्ड।
झिवा लाङ योइ।
त्यसपछि ए बिरालो।
योइ। योइ।
होइन, त्यसपछि ए उयो ड्रागन।
अलिकति बिग्रियो।
योइ।
बिग्रेछ।
खाने बिर्सेँ।
जे होस्, अब सर भन्न सक्ने को हुनुहुन्छ हामी पाँचजनामा?
ढुल। तामाङबाट चाहिँ अलिअलि सुनेको थियो, मेमेहरूले आपाहरूले यसो भन्नुभएको।
सिरियलले कसलाई आउँछ? आउँदैन है। पहिलो लो चाहिँ के हो?
नाम्युङ।
चिवा चिवा जिवा।
युवा।
थेबा गौरालाई आउँछ सबै लोको नामहरू?
आउँछ होला हौ।
ल तपाईँबाट पहिलो जिवा भयो, दोस्रोमा?
आउँछ। मुसा तपाईँको के अरे गोरु, त्यहाँदेखि बाघ।
त्यसरी होइन, जीवालाङबाटै जाउँ।
चिवा लाङ।
युवा लाङ
होइन
यताबाट चाहिँ अलिक
ताक।
त्यस
कन्फ्युज हुन्छ होला, त्यताबाट चाहिँ अलिक कन्फ्युज हुन्छ
चिवा लाङ।
ए ल ठिक छ, तपाईँले ल भन्नुहोस्, म यहाँ लेख्छु, ल भन्नुहोस् त त्यसपछि के हो?
होला।
योइ। योइ।
जस्तो यहीदेखि
बाघ, बाघ होइन?
यही होइन नि, यही
सापुख्री भयो।
के हो?
होइन नि हजुर,
ए ताक ताक।
मे त
तेस्रोमा चाहिँ ताक हो,
ताक ताक।
मेदेखि ताक हो।
च्यान हो, च्यान हो।
लाङदेखि ताक हो, च्यान।
ताक।
त्यसपछि
हे।
च्यानदेखि यही,
हे।
डुक हो।
यहीदेखि
योइ।
हे हे।
के अरे मुपुख्री हो, मुपुख्रीदेखि सापुख्री भइहाल्यो, त्यहाँदेखि ता,
डुक। डुक।
हो।
डुक होला, डुकदेखि
तादेखि गिउ,
डुक
दुल।
गिउदेखि टे, टेदेखि नामे,
डुल।
ता।
डुक डुल भन्छ।
नामेदेखि खी।
लुक हे च्या झ्या कि फक।
एकछिन है। ल अब 7 नम्बर के हो?
सबैजना भन्दा त कन्फ्युजन हुने रहेछ, एकजनाले भनौँ न।
एकजना हाम्रो थेबा गौरालाई सोध्दैछु म, अरूले नभनिदिनु होला। 7 नम्बरमा
सापुख्रीदेखि ता,
ता, ठिक छ।
तादेखि गिउ,
लुक भन्छ, घिउ पनि भन्छ, हाम्रो घिउ हो लुक।
गिउदेखि टे,
ए
टेदेखि नामे हो क्यारे।
झ्या हो।
या।
हो।
झ्या। झ्या।
त्यहाँदेखि खी, खीदेखि ड्वा।
खिफा।
खी द्वा चाहिँ हामीले भन्यौँ, त्यहाँ चाहिँ फक।
फाक
फक।
फाक फाक हजुर।
फाक पनि भन्छ।
ल जीवालाङ ताक यही। ओहो, यो चाहिँ हाम्रो हिसाबले भन्न पाएन।
यो चाहिँ उनीहरूकै हिसाबले भन्नुपर्ने रहेछ खास भन्दा चाहिँ।
त्यो त डुकडुल डुकडुल कि के लेख्छ नि त्यहाँ त होइन?
डुक।
डुक डुल।
त्यही त, डुक डुक।
डुक डुल।
ल जीवालाङ ताक यही डुक डुल तालुक टे ज्याखे फाक हगि।
ज्याखी फाक हजुर।
लोक्टे ज्या खिफा।
अब यसमा मैले तपाईँहरूलाई चाहिँ दिन खोजेको चाहिँ यो 12वटा चाहिँ तपाईँले सेलर सार्नुहोस् अनि हाम्रो समट हिगेम लेख्नुहोस् त।
जिन्डागे।
जिन्डागे।
यो कण्ठ गर्ने उपाय पनि, हाम्रो लिपिमा लेख्ने अभ्यास पनि यही मौकामा।
जिन्डागे।
यो 12 वटा, त्यसै अर्को चाहिँ हाम्रो महिनाको 12 वटा गरेपछि आजको हाम्रो सकिन्छ।
चिवा।
12 एकमा जी।
लो च्याबा।
दुईमा लाङ।
लो च्याबा। च्याबा पो हुन्छ फेरि हाम्रो त अभिषेक भयो। लो ज्याबा।
ज्याबा कि च्याबा?
ज्याबा, च्याबा त हेरेको हुन्छ नि।
ज्याबा, लो ज्याबा।
लो ज्याबा।
ज्याबामा फेरि च्याबा नो तबा मुला। ज्याबा।
त्यो त छ, त्यो पनि छ, त्यो छ।
लो ज्याबा।
मा।
ल, ट्याक्क तपाईँ लेखेर मलाई यसो हेरौँ त साथीहरूको। जिवालाङ ताक्के टुकडुल।
किनी।
अब यो खरायो र बिरालोमा चाहिँ अब कन्फ्युज छ। तपाईँले खरायो ल्हो सुन्नु भएको छ कि बिरालो सुन्नु भएको छ?
बिरालो भन्थ्यो हाम्रोतिर चाहिँ, खै खास खरायो रहेछ क्यारे।
कुरिलो भन्थ्यो।
सुन्न चाहिँ दुइटै सुनेको, तर खासमा चाहिँ खरायो रहेछ।
खरायो।
अब क्याट इयर भनेर त बाहिर त सुनिँदैन, ऱ्याबिट इयरमा त सुनिन्छ, होइन?
हो।
हजुर।
अनि बिरालोको विषयमा चाहिँ एउटा चाहिँ सानो कथा छ, त्यो तपाईँलाई म सकेपछि सुनाउँछु।
ज्या अनि 11 मा खि।
त्यो किनी, त्यो ज्योज्यो, किनी सम्प्लिङा चु 12 सम्म नु ग्योइरिन भ्रिस्युगुले।
जीवा कसरी जी। चा, चा के को जी। जी। वा। ला। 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 ताक। ला। अनि यो, यो। होइन, त्यस्तो लुक। ला। टे।
ज्या।
जिन्जी भयो होला। अभिषेक आले जिन्जी?
लसो ज्योज्यो, जिन्बम।
जिन्जी?
ज्योज्यो, चु किनी सोम्नो चु य्हाङला ग्योइग्यामसे य्हाङला ग्योइग्यामसे पिसी।
ए, थेन मुला, मुला। थे मुला, त्यो एउटा, थे तिरेला क्लास मुला थे।
ए।
लोप्खेन, थे 7 नम्बररी ता, ताक तातोःबा हिन र कि थे
ताक मी 3 नम्बर ता जे खेन।
ता जे हिन र थे?
ता घोडा।
घोडा। घोडा, घोडा।
तालो, तालो त छुट्टन भाषाग्याम आरे थे ता?
आरे, आरे। थे तामाङ ग्योइरीन तानोन हिन्ना, चु भोइ ग्योइरीन ता जे हिन्ना, थेन छुट्टै आरे।
चिवालाङ ताक ह्योइ ढुक ढुल ता।
ज्योज्यो, चु य्हाङला चु बारगदे त्यो लानी रे, धिनी रे पाङ्बान हिन्ना ज्योज्यो?
हिन्ना, थेन हिन्ना। लानी रे, धिनी रे।
चु आसेम चु य्हाङला स्य्हान्दो 12 महिनाला च्याबा चा खाह्रङ् रे ज्योज्यो?
ए, थेनोन मुला तिनी दारेम रेप्सीगरी। चु जिन्गै आले। प्रिजिन मिन्ना अभिषेक आलेसे?
तासे ज्योज्यो, प्रिजिन्जी ज्योज्यो।
ए, तिरेम च्यागेले।
ए, चु ङाइ मी चु सार्दिबन दिएका ज्योज्यो।
ए, कपी जे लबा?
लसो।
ए, रानी ङाइ पाङ्बा ताम चाहिँ आगो नि, ठिक छ। त्यसलाई अब भोलि लेखेर पठाउँ। ल, अहिले अब त्यो तपाईँले सार्नु मात्र भएको छ। मैले चाहिँ लिपिमा पनि लेख्नु भन्नु।
त्यो मैले चाहिँ तामाङमा पनि लेखेको थियो लोप्खेन।
ए हो?
हजुर।
हेरौँ त, हेरौँ त।
ल, मिल्यो कि मिलेन त्यो चाहिँ।
हेरौँ त।
ङाइ मी
च्याक्क लगाएर
सार्दिबा पछि।
ठिक छ, अहिले त्यति गरे पनि ठिक छ, नो प्रब्लम।
ङाइ ग्रुप।
नो प्रब्लम, अहिले केही छैन, त्यति छोडिदिनुहोस्। त हेरौँ अब त हाम्रो हिमाल आलेको।
दावा आस्याङसेन पुइखजी नि चुरी।
आहिन, दावाला पुरानो हिन्ना।
ए, पुरानो हिन्ना।
जिवा, ठिक छ? लाङ, ताक, यही, यो इ तजी, यही।
अनि अगाडि चु या आहिन आ, आ इ, इ आहिन इ। देवनागरीरिन आ त इ या। डुक, डुल। ता कि दा तइ चु? दा तइ, ता आतनी। ओसो खाइसे ओसो तजी। चु ता आतनी या। हिमाल आले, लुक, टे। टे, टेनोन आतनी।
थे ङाला आहिन मले लोक्खेन?
ते तजी। हँ?
थे ङाला आहिन?
चु खाला?
दावा।
चु ङाला।
ए।
ङाला।
दावा ला।
हजुर।
दावा आले ल। चु यही भयो यहाँ।
यही,
यो इ भयो है, एकैचोटि है। अनि
डुलरी चा ता भ्रिजी जिम बरु।
डुल ठिक छ, अनि चु ता जा दा तजी।
दा।
यो त दा भयो, यो चाहिँ ता गर्नु होला है।
हजुर।
तपाईँको दा भइरहेछ त्यहाँ, लुक ठिक छ, अनि टे पनि ते भयो। हो, यो ते चाहिँ माथि चाहियो कि, त तपाईँको जुन त्यो ता छ नि, ताको लागि चाहिँ तपाईँ टेको लागि लेख्नुभएको ता चाहिँ त्यो ता हो, माथिको चाहिँ दा हो। यो ता चाहिँ माथि हुनु पर्यो। अनि यो टे हुनु पर्यो, यो चाहिँ यो बिग्रियो, यो चाहिँ ते भयो। च्या होइन, ज्या हो। जा यता ज्या गर्नु होला है। जा यता ज्या गर्नु होला। खि ठिकै छ, फाक ठिक छ, अरू त ठिकै छ ल। जिबा लाङ ताक ह्योइ डुक डुल, ता लुक टे ज्या खि फाक। ल, ठिक छ। यहाँ अरू पनि आएको हो कि भन्ने मलाई लाग्यो। लो, जिवा, जिवा खै ठिकै छैन, ठिक नै आप्रिनिम आले सानो।
ए हे।
जिवा।
जिवा छुट्टो छुट्टो लदुवा।
वा अलगन मुला, थे छुट्टो ओसन छुट्टो तजिन्जी।
हजुर, हजुर।
लाङ्गा घोकिन तजी ताक। यही डुक, डुक पनि टुक टुक जस्तो भयो। डुल हो, डुल हो। यो डुक र डुल त ड र त एउटै लेख्नु न आले।
ए, ङाइ अलि ज्यान लसी आप्रिन किन थेङ लजी।
ए, त्यो दिले जा ठिक हिन्ना डा।
हजुर।
फिले जा टा टा ह्राङ तजी, टुक ह्राङ तजी।
हजुर।
अनि ता, ता अलिकति घुमेको दाहिनेतिर आउने त यो ताको चाहिँ यो त फर्काएर देब्रेतिर ल्याउनु न। त्यो अहिले गरिदिनुहोस्।
हजुर, हुन्छ।
यता फर्काइदिनुहोस्।
हुन्छ।
देब्रेतिर। है।
हजुर।
ता चाहिँ यता फर्किनु पर्यो।
जस्तै, जस्तै यहाँ हेर्नुहोस् त, मैले यहाँ लेखेँ। के हो?
ता चाहिँ यता फर्किनु
हेर्नुहोस् त, स्वाट्ट घुमाएर चाहिँ।
हजुर, देब्रेतिर फर्किनु पर्ने रहेछ। हजुर।
डोमाको पनि त्यो हामा समस्या छ। हा र ताको एउटै हो कि एउटै स्टेप मात्र फरक हो? हेर्नुहोस् त, एउटै छ यो, हो।
हजुर, यतै फर्किनु पर्ने रहेछ।
हा र ताको देब्रेतिरै फर्किनु पर्यो। हेर्नुहोस् त।
हजुर।
डोमाको पनि यो प्रब्लम एउटै छ, खालि एउटै स्टेप मात्र फरक भयो, नत्र ठ्याक्कै ता हो, हा पनि। है कि? ठ्याक्क घुमाएर उता छड्के हानिदिनुहोस्, राम्रो अक्षर हिगी बनाउनको लागि चाहिँ। ता, हेर्नुहोस् त, ता बिग्रेको, लुक, टे, ज्या, खि, फाक। यति भयो अहिलेलाई काम चल्छ। कता गयो हामी?
काम चलाउ जस्तो भएछ।
काम चलाउ। काम चलाउ। जिवा लाङ ताक ह्योइ डुक डुल। डुक हेर्नु त कस्तो राम्रो डा लेख्नुभएको यहाँ हाम्रो डोमाले। ता लुक टे ज्या खि फाक। लु, टे ठ्याक्कै यस्तो यस्तो लेख्नुभयो कि छट्ट। लुक हा, म हा खोज्दै, अहिले चाहिँ अलिकति लामो तान्नु खोज्नु भएको छ। हो, ठ्याक्क यो चाहिँ ताक छ नि, ताकको ठ्याक्क यस्तो तान्नु भएको छ, यही होला। हाको अझै त घुमेको पुगिरहेको छैन नि डोमा।
हजुर।
अझ घुमेको पुगिरहेको छैन। दाहिने दाहिनेतिरै गएर देब्रेतिरै आउने मजाले। जसरी यो टा चाहिँ यसरी छड्के पुरा दाहिनेतिर गएको छ, त्यसको ठ्याक्क उल्टो चाहिँ ठ्याक्क ता र हामा चाहिँ घुमाइदिनु पर्यो। ज्या खि फाक है, ल, एवान। है, गणेश आले भ्याउनुभयो?
मैले त अघि नै सकेको थिएँ, सबैको भइसकेको छ, नगरेको।
ए, ल, ठिकै छ, केही छैन, केही छैन।
हुन्छ, म पठाइदिन्छु।
केही छैन, अब तपाईँले फेरि पनि लेखेर एकचोटि लेख्नुपर्ने हुन्छ यसलाई।
फेरि नै।
अब हजुर।
ए, होइन।
ल, अब यो चाहिँ पहिलो ल्हो चाहिँ हामीले के भन्यौँ? जिबालाई भन्यौँ। अब यहाँ संस्थाको एकदम आधिकारिक साथीहरू पनि हुनुहुन्छ।
यसमा चाहिँ एउटा प्रब्लम, एउटा त्रुटि देखिरहेको छु कि मैले धेरै वर्ष अगाडिदेखि उठाउँदै आएको कुरा होइन। जस्तो यसपालि हामीले कति लोछार भन्यौँ, लोछार अलिक कुरा गर्छौँ है हामी।
यसमा
हाम्रो सम्मत कति हो?
मञ्जुश्री सम्वत 2861।
2800।
योपालि
61 सापुख्री लो भन्यो, पुख्री लो भन्यो।
2861 भन्यौँ होइन?
हजुर।
हो।
286।
अनि औँ त अस्ति छलफल गरिहाल्यौँ हामीले, यो पनि मैले भने क्या हो।
हजुर।
अब औँ त अब 2861 औँ डुल लो भन्यो भने त्यसको सिधा मिनिङ चाहिँ डुल लो मात्र 2861 वटा भएछ, बाँकी 11 वटा लो चाहिँ कति भन्ने अर्थ लाग्छ। यो चाहिँ प्रयोगै गलत छ त्यो होइन, त्यो नगरौँ भन्ने कुरा भयो। तर 2861 पनि एउटा त्रुटि देखिरहेको छु कि, याद गर्नु भएको छ है? अब तपाईँहरूलाई म एउटा के दिन्छु भने 2861लाई 12ले भाग गर्नुहोस् त एकचोटि त्यहाँ।
अहिले चलेको वर्षले भाग गर्दा त्यतिवटा चाहिँ।
ठिक छ, 2861। अब हामी डुललाई 2861 भनिरहेका छौँ, तपाईँले भाग गर्नुहोस्।
2861।
12।
238 पोइन्ट समथिङ हुन्छ।
पोइन्ट होइन, त्यो शेष पनि निकाल्नुहोस् कति आयो। त्यो कम्प्युटर ल्यापटपमा हानेर हुँदैन, त्यो शेषै चाहिन्छ।
एकचोटि रफ पेपरमै।
तपाईँले पोइन्ट भनेर हुँदैन कि, त्यो कतिवटा चाहिँ शेषै निकाल्नुहोस्।
कति 2800 कति भन्नुभयो? 61 होइन?
61, 2861।
2861, 12 दुना 24, 4 6, 12 तिया 36।
238 वर्ष 5 महिना हुँदो रहेछ।
5 महिना होइन, त्यो शेष चाहिँ 5 वर्ष नै हो त्यो।
ए
वर्ष नै हो त्यो है। अब आयो है, सबैको आयो होला। कति आयो शेष, कति आयो?
शेष 5 आयो।
205 आयो हो।
हजुर।
205।
होइन, 238 आएर 5 आएको हो कि।
238।
238 अनि शेष चाहिँ 5 आयो।
हजुर।
हजुर हजुर।
यो भनेको अझ क्लियर भन्नु पर्दाखेरि 2861 को 2 12 इन्टु 238 प्लस 5।
35 भएन लोपखेन त्यहाँ।
एकछिन, के बिग्रिरहेको छ? 238 यस्तो होइन त? हो। अब तपाईँले यहाँ चाहिँ अब 5 आइरहेछ। अब तपाईँले यहाँ 1 देखि काउन्ट गर्नुहोस् त, डुल कति नम्बरमा पर्यो?
डुल 6
5 नम्बरमा। ए 6 नम्बरमा।
5 नम्बर, 5
6 नम्बरमा।
6
र हाम्रो यहाँ शेष कति आइरहेछ?
नम्बर।
5।
5 आइरहेछ।
5 आइरहेछ। आउनुपर्ने कति थियो?
6 आउनु पर्थ्यो।
6 आउनुपर्ने थियो। ल हेर्नुहोस् है, केही इरर त छ नि। आउनुपर्ने 6 थियो, त्यो हिसाबले अहिले 61 होइन कि अहिले चाहिँ 62 हुनु पर्थ्यो कि हो। यो हिसाबले अहिले हामी के भनिरहेछौँ? 61 भनिरहेका छौँ। एउटा इरर यो अनुसार एउटा इरर देखियो हो। 5 शेष भनेको हामी अब 25 चाहिँ डुकमा हुनु पर्थ्यो है। 61ले चाहिँ डुल भेट्दैन, 5 जुन शेष छ नि त्यो 5औं नम्बरसम्म लो मात्र भेट्छ। मैले भने कति बुझ्दै हुनुहुन्छ थाहा छैन है तपाईँहरूले।
होइन, यस्तो पनि हुन्छ नि त।
भनेपछि यो चाहिँ अघिल्लो वर्ष भएको भए चाहिँ ठ्याक्कै मिल्ने रहेछ।
होइन, यस्तो पनि हुन्छ नि त लोपखेन, जस्तो अब यो वर्ष त अर्को वर्षसम्म चल्छ नि त यो लो त।
कहाँ चल्छ तपाईँ? हामी डुक र डुल सिधै सकिसक्यो।
होइन, जस्तो यो अहिले अहिले त 5, यो त 5 त कट्नै पर्छ नि त, क्रस गर्नै पर्छ, अनि पो 6 आउँछ त।
अहिले त 60 हो नि त अहिले।
अहिले डुक त हामी 60 हो नि त फेरि।
अहिले त हामी 60मा छौँ।
यो अनुसार अहिलेको यही अनुसार काउन्टिङ गर्ने हो भने त 60मा भयो, 60 बित्यो भन्नु पर्यो।
अहिलेको अनुसार 60 गर्दाखेरि शेष यहाँ 4 आउँछ।
त्यही मैले भन्न खोजेको चाहिँ अब यो ढुल त अब सुरु पो हुन्छ त, यो त एक वर्ष अर्को वर्षसम्म जान्छ नि त, मैले भन्न खोजेको चाहिँ।
61 गरेर पो 5 आएको त। होइन, त्यो सिँगै वर्षलाई एउटा चाहिँ यो 1 भनेको चाहिँ सिँगै एउटा वर्ष हो कि जीवा हुनुपर्ने एउटा त्यो। अनि त्यो हिसाबले कहाँ त्यसरी हुन्छ?
एउटा
अर्को वर्ष सुरुमा काउन्ट गरेपछि सकिहाल्यो नि एउटा। अब 61 मान्ने हो भने 4 हुन्छ, 61 मान्ने 5 हुन्छ, त्यो हिसाबले 6 आउनु पर्थ्यो होइन एउटा त्यो इरर। अन्त अर्को पनि इरर बताइदिन्छु नि। अर्को पनि हामीले मान्दै आएको सोनाम ल्होछार मञ्जुश्री सम्वत चाहिँ ईसा पूर्व 837 वर्ष अगाडिदेखि स्टार्ट भएको भनेर भनिन्छ, तथ्यहरू त्यस्तो भेटिन्छ। कति रे?
800 कति भन्नुभयो?
837, 837।
ईसा पूर्व 837। हेर्नुहोस् है, अब तपाईँले यसमा अहिले कति हो हाम्रो, अब कति साल आउँदैछ, यो डुल्लो कतिमा सुरु हुन्छ?
800।
अहिले 81 होइन र अहिले?
डुल्लो 81 होइन, इस्वी सम्वतमा।
इस्वी सम्वत अहिले
24-25मा जाने भएन।
25मा।
25मा हो, 25मा 2025मा चाहिँ डुल्लो हुन्छ होइन?
25।
हो हो, डुल्लो 25 हुन्छ। अब तपाईँले यसलाई प्लस गर्नुहोस् त कति आयो?
2862।
हो, 2862 आयो नि त।
25 8।
हो
हजुर।
हजुर।
हो, यो अनुसार पनि अहिले हामीले 61 भनेको पनि 5 मात्र आउँदाखेरि अलिकति पुगेन। यो त शेष त 6 हो नि, 6 आउनु पनि 5 मात्र आइरहेछ। यो अनुसार पनि 6 भएपछि यो चाहिँ 62 हुनुपर्ने, बल्ल 6 आउँछ अनि मिल्छ, 62 हुनु पर्थ्यो एउटा लजिक। अर्को यसलाई ल गडबड छोडिदिउँ, ईसा पूर्व 837 वर्ष भन्दा अगाडि भने एउटा हिस्ट्री भेटिन्छ। अहिले 2025 प्लस गर्दाखेरि त 2862, यसरी पनि 62 आउँदो रहेछ, जसरी 62 पुग्नु पर्ने रहेछ नि त पुग्नु त हो। एउटा त्रुटि छ कि कहीँ न कहीँ एउटा त्रुटि भएर आएको छ यो।
लजिक
हेर्नुहोस् है,
लजिक त दुइटै दुइटै ठिकै हो कुरा त।
हो त। ल ल, यो अनुसार अघि आलेले अवश्य भने त पछाडि चाहिँ चल्छ अरे, ल मानौँ होइन। तर यहाँ त अब 2837 ईसा पूर्व 837 भनेपछि त अहिले 2025 भनेपछि प्लस गर्दा 2862 ठ्याक्कै आयो।
वैसे हो।
हो, जस्तो तपाईँहरूलाई अब ग्याल्बो लोसारको हिस्ट्री छ। ग्याल्बो लोसारको हिस्ट्री चाहिँ ईसा पूर्व 137 वर्ष 27 वर्ष अगाडि सुरु भएको मानिन्छ ग्याल्बो लोसार। र अहिले उनीहरूको 2800 अब 24लाई मान्दाखेरि उनीहरूको 2851 चलिरहेछ है, के अरे 2151 चलिरहेछ उनीहरूको। हेर्नुहोस् त, उनीहरूको ठ्याक्कै मिल्छ मिल्दैन? मिल्छ मिल्छ
हजुर, 2151 मिल्छ, एकदम ठिकै मिल्छ।
2024 होइन होला नि त, उनीहरूको नै 25 गर्नुपर्छ होला नि, होइन सर?
मिल्छ। हजुर, होइन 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 होइन, उनीहरूको अहिले अब अहिले चलिरहेको
उनीहरूको के?
करेन्ट रनिङ रनिङको चाहिँ
डुल त उनीहरूको पनि 25मा सुरु गर्दाखेरि अब 52मा जान्छ, 2152 जान्छ। हेर्नुहोस् है,
रनिङ चाहिँ 51 भयो, अब अगाडि जाने चाहिँ 52 हुने।
रनिङ 51 भयो, आउने चाहिँ 52 भयो होइन। भनेको ईसा पूर्व 127 वर्ष अगाडि र उनीहरूको ईसासम्म प्लस गरेर उनीहरूको लो ठ्याक्कै मिल्छ है।
हजुर।
127 वर्ष अगाडि ईसा पूर्व ग्याल्बो लोसारको हिस्ट्री तिब्बतको, यो चाहिँ यार्लुङ भ्याली भन्ने एउटा चाहिँ भ्याली छ तिब्बतमा, त्यहाँबाट चाहिँ स्टार्ट भएको हिस्ट्री भनिन्छ लोछारको, ग्याल्बो लोसारको, त्यो अनुसार ट्याक्क मिल्छ। तर यहाँ चाहिँ 837 वर्ष अगाडि जोड्दाखेरि पनि हाम्रो त 2862 देखियो, यहाँ डुल्लोको शेष 6 आउनु पर्थ्यो, त्यो अनुसार पनि 62 हुनुपर्ने देखियो कि है। ल तपाईँ के
भनेपछि
यो
भन्ने हो?
करेक्सन गर्नुपर्ने भयो त्यसो भए।
यो यसको त्यो ग्राफमा नि, त्यो ग्राफमा तपाईँको कस्तो हुन्छ भने त्यो प्लस र माइनसको बिचमा जिरो हुन्छ नि सेन्टरमा। त्यसरी यिनीहरूले एक त्यहाँबाट हटाएछ क्या हो। जस्तो तपाईँको त्यो ईसा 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 पूर्व भनेको त तपाईँको माइनसमा हो नि त।
खै अब के गर्यो, कसो गर्यो?
जस्तो 837 भयो भने माइनस 837 हुन्छ नि त होइन? माइनसतिर तल जान्छ त्यो त डाउन।
त्यो अहिलेको भन्दा त्यो अहिलेको भन्दा बिफोर 837
why. हजुर, अनि त्यसरी जान्छ, त्यो भएरले त्यो बिचमा जिरो त्यो गर्दा पनि, तर फेरि त्यो जिरो गर्दा पनि।
होइन। तपाईँले त्यो हाम्रोमा त्यो तर्क लगाएर तपाईँले यो ग्याल्बोमा त मिल्छ नि त ठ्याक्कै। ग्याल्बोमा तपाईँले सोध्नुभएको प्रश्न जिज्ञासाले पनि कभर गरेन कि ग्याल्बोमा त ठ्याक्कै मिल्छ कि।
लेख्न बिर्सेछु मैले।
ग्याल्बोको त 127 200 त्यो ठ्याक्क मिल्छ नि त, उनीहरूले जुन सम्मत यति ग्याल्बो ल्होसार यति भनेर मानिरहेको छ त्यो मिल्छ कि। तपाईलाई अब यो एउटा यो विषयमा चाहिँ अब छलफल चाहिँ गर्नुपर्ने भएको छ, कसले कहाँबाट सुधार गर्ने थाहा छैन हगि।
यो चाहिँ होइन, यो अलिक दिमाग खाने नै खालको कुरा पनि उठान भएको रहेछ। यो चाहिँ अलिकति ध्यान दिएरै हेर्नुपर्ने चिज जस्तो लाग्यो मलाई पनि। यो मैले पनि एकचोटि यो तत्त्व ज्योतिष सम्बन्धी सामान्य क्लास लिने मौका पाएको थिएँ, तर यो विषयमा चाहिँ त्यत्रो ख्याल गरिएको थिएन रहेछ।
ए हजुर,
एकचोटि विचार गर्नु नै पर्ने खालको रहेछ।
बराबरी गेस्सा बनायो होइन त आस्याङ।
होइन, एउटा
यसलाई करेक्सन के मिलाउन मिल्ने छ कि कस्तो
वान लेभलको आयो।
अब छलफल गर्नु पर्यो, संस्थागत हिसाबले पनि मिलाउनु पर्यो होइन, एउटा वर्ष रिपिट गरिदिने हो कि।
यो त भएको त्रुटिलाई त सच्याउनु पर्छ, यो त हुने हो।
यसको अब जस्तो यो सम्बन्धीमा लेख्ने मान्छेहरू छ नि त, तत्त्व ज्योतिष सम्बन्धीको अब जस्तो ख्याम्पुहरू हुनुहुन्छ, ठुल्ठुलो रिम्पुर्चेहरू हुनुहुन्छ अहिले नेपालमा। तत्त्व ज्योतिष सङ्घै छ, तत्त्व ज्योतिष सङ्घको अध्यक्षहरू हुनुहुन्छ, उहाँहरूसँग चाहिँ यो विषयमा चाहिँ अलिकति छलफल चलाउनै पर्ने विषय रहेछ।
अब तपाईलाई यसको विषयमा ठ्याक्क अब यताउति गर्नु परेन। अस्ति मात्र आइटिसीको सम्मेलन भयो काठमाडौँमा, भेला भयो, तपाईले अपडेट हुनुहुन्छ। आइटिसीको भेलामा 6वटा चाहिँ अब थिमेटिक त्यहाँ डिस्कसन भएको थियो होइन, अलग अलग ग्रुप बनाएर। त्यसमा चाहिँ 6वटा चाहिँ थिममा अब टपिकमा चाहिँ काम भएको छ, के अरे टिम गठन भएको छ। त्यो मध्येमा एउटा टिम चाहिँ यो पञ्चाङ्ग निर्णायक समिति गठन भएको छ। पञ्चाङ्ग निर्णायक समितिमा चाहिँ सोनाम गुर्मेको संयोजकत्वमा एउटा टिम बनेको छ। त्यो टिमलाई तपाईँले क्वेसन राखेर हेर्नुहोस् न के भन्दो रहेछ एकचोटि।
यो होइन, यो मैले तपाईँले भन्नुभएको कुरा ठिकै हो। यो तपाईँको मैले जान्दाखेरि यो मञ्जुश्री सम्वत 2861, 62, 63 लेख्ने चलन पहिला थियो जस्तो लाग्दैन थियो मलाई। धेरै पहिल्यैदेखि ल्होसार मनाउँदै गर्दाखेरि यो लेख्न थालेको करिब 10-15 वर्ष जति भयो कि जस्तो लाग्छ।
10-15 वर्ष भनेको पनि धेरै हो।
यो सुरुवात गर्ने मान्छे पनि यो मञ्जुश्री सम्वत यति हो भनेर भनिदिने मान्छे पनि हाम्रो ख्याम्पु सोनाम गुर्मे नै हो, उहाँ नै हो, ख्याम्पु सोनाम गुर्मेज्यू नै हो, उहाँले नै सुरुवात गरिदिनु भएको, यो मलाई प्रष्ट थाहा छ। यो विषयमा चाहिँ उहाँसँग पनि राम्रो कुरा गर्नुपर्ने रहेछ, एकचोटि सोधी खोजी गर्नुपर्ने विषय रहेछ।
एकचोटि कुरा गर्नुहोस् न। अब मैले पो रङ बुझिरहेको हो कि होइन?
हजुर, त्यही त कसरी भयो।
अब मैले के के ट्याली गरेर पनि हेरेँ यहाँ, फेरि मैले मात्रै उठाइरहेको छैन यो, अरू म लगायत केही साथीहरूले उठाइरहनु भएको कुरा छ यो।
होइन, यो अहिले मलाई गम्भीर लाग्यो कि हजुरले यो उठान गरिदिनु हुँदाखेरि साँच्चै यो विषयमा त ध्यान गएकै रहेन रहेछ त जस्तो लाग्यो कि मलाई आफैलाई पनि।
अब यहाँ अब शेष त हेर्नु 6 आउनु पर्यो नि त, शेष चाहिँ 6 आइसक्यो।
हो, 6।
6 भनेको त अब प्लस गर्दाखेरि त ठ्याक्कै 62 पुग्छ,
62 पुग्छ। यो के हो त खास कुरो चाहिँ?
62 पुग्छ, डुल्ले त 62 पुग्छ होइन। अनि एउटा तपाईँले 238 लेख्नु भएको छ, औनै लेख्ने हो भने यो 238औँ लेख्नुपर्छ है। मैले धेरै पटक उठाएको, अब यसपालि औनै लेख्ने हो भने 238 होइन, प्लस एउटा 239औँ, 239औँ डुल्लो हो खास भन्ने हो भने। तर हामी त 2861औँ भनिदिन्छौँ, अर्को वर्ष 2860 62औँ तालो भनिदिन्छौँ, त्यो लेखाइ पनि मिलिरहेको छैन होइन। हिजो नजान्दा छलफल नउठ्दा बस नउठ्दा प्रयोगमा गयो ठिकै छ, तर अलिकति अब यसलाई चाहिँ अझै यसलाई चाहिँ व्यवस्थित ढङ्गले यसको मिनिङ दिने हिसाबले प्रयोगमा ल्याउँ भन्ने कुरालाई पनि त छलफलमा ल्याएर त्यसलाई प्रयोगमा लानुपर्छ भन्ने मतै हो। सायद हिजो म पनि थिएँ होला 2800, अब हामीले म घेदुङमा काम गर्दाखेरि 10-12 वर्ष घटाउँदा कति हुन्छ, 2850औँ 51औँ भन्ने त मै थिएँ होला सायद हिजो होइन।
हो हो हो।
2800 अहिले 61, 2849औँ डुल्लो भन्ने त मै पनि थिएँ होला सायद होइन।
त्यसले गर्दा त हिसाब त कहाँ पुग्यो कहाँ पुग्यो, त्यो इन्टु 12 गर्दा त आम्मामा कतिौँ वर्ष कतिौँ वर्ष।
त्यो त इन्टु एउटा लो मात्रै 2860 61 भएछ भन्ने मिनिङ लाग्छ कि त्यसले, बाँकी 11वटा त कतिवटा भनेर लाग्छ नि त।
त्यही त लोप्केन। अब जस्तै अहिले त हामीले 238 39औँ गर्नुपर्नेमा त 2800 कति भन्दा त आमामा कहाँ हो कहाँ हो।
यो ढङ्गले अहिले पनि ब्यानरहरू हेर्नुहोस् तपाईँहरूले, कोरियाको त करेक्सन भएको देखेँ, तपाईँले भन्नु गत सालदेखि नै, तर कतिवटा ब्यानरहरू हेर्नुहोस्, प्रवासको साथीहरूको प्रोग्रामको ब्यानर हेर्दाखेरि आउनै छ 2861औँ डुल्लो छ सिधै।
कोरियामा पनि यो तपाईँको 2-3 वर्ष अगाडिको ल्होसार मनाउँदाखेरि औँ नै लेखेर साथीहरूले ल्याएको थिए।
त्रुटि हो।
अनि त्यतिखेर पनि हल्का हाम्रो चाहिँ चल्यो एकचोटि चाहिँ अलिकति त्यो बस जस्तै भयो। अनि त्यसमा कन्भिन्स गराउनु निकै समय पनि लाग्यो साथीहरूलाई, यो औँ चाहिँ होइन, यो चाहिँ गलत हो भनेर बुझाउनको लागि निकै समय लाग्यो जस कोरियामा पनि। पछि चाहिँ बिस्तारै साथीहरूले बुझ्दै गए, अरू अरू साथीहरूले पनि हेर्दै गए।
त्यो भएको भएर अब लोकको विषयमा धेरै कुराहरू छ कि, जस्तो लाला मिनगाते ल। अब अहिले तपाईँले यसलाई म देवनागरीमै लेखिदिन्छु। देवनागरीमा कि सिधै लेखौँ, सिधै लेखौँ न, मिनिङमै किन भनेको तपाईँले एउटा चाहिँ दिम्गे पनि थपिन्छ। ल अब हामी 12वटा महिनाको नाम पनि लेखाउन गफ गर्दै गर्दै है त। पहिलो महिनाको नाम चाहिँ के होला?
ख्रेल।
हजुर,
ख्रेल जस्तो लागेको थियो।
शेर्पा गौराईले भन्नुहुन्छ।
ख्रेल हो कि ख्रेला चाहिँ हो? ला चाहिँ होला, ख्रेला।
यो हामीले ल्होसार त मनायौँ संसारभर, तर ल्हो र ल्होसारको विषयमा धेरै साङ्गोपाङ्गो जोडिएको कुराहरूको विषयमा छलफल गर्ने, बुझ्ने बुझाउने काम एकदम अझ पनि कमजोर पाउँछु म चाहिँ।
हो, निकै धेरै कमजोर छ।
ख्रेला, ख्रे मात्रै हो कि।
ख्रेला चाहिँ ख्रे।
पहिलो महिना चाहिँ के हो त? ख्रे।
ख्रे।
दोस्रो?
नामदुङ।
होइन, होइन, सुन्नु चाहिँ भारै छ। नामदुङ चाहिँ थर्ड हो।
ए ए ए, माघ फागुन। अँ हो, ख्रे हो।
अनि चौथो यो प्रयोगमा छैन नि त, त्यो भएर पनि हो।
हो हो।
प्रयोगमा छैन भने डे बाई डेमा त छैन, तर कल्चरली चाहिँ छ है फेरि।
हो हो।
त्यही भएर ल्होसारको विषयमा मलाई एकदम भित्री रूपमा चाहिँ एउटा क्लासै लिने मन छ क्या, धेरै ठाउँ मैले भनेको मासमा होइन, मासमा काम लाग्ने यस्तो कुराहरू, मासमा नाच्ने गाउने उफ्रिनेमा ध्यान हुन्छ, पुरा फेस्टिभ मोड भन्छ साथीहरू।
नामदुङ।
हो यसरी नै कि यसरी नै लेख्ने, लेख्नु, टिप्ने, टिपाउने, कलम कापी कलम समातेर चाहिँ ल्हो र ल्होसारको विषयमा चाहिँ ओरिएन्टेसन लिनुपर्ने भएको छ धेरै ठाउँमा साथीहरूलाई।
ब्याल्बो।
त्यो ख्रे हो। खे ख्रे।
ख्रे।
हो, ख्रे।
ख्रे।
गोने मेनिङ।
मेनकाते।
मेनिङ भनेको महिना रहेछ, मेनिङ भनेको हाम्रो पर्व हो भनेर पुरै हावा ऊ गफ पनि छोडिरहेको छ।
होइन होइन, दुईटा कुरा हो अहिले यसमा। तपाईँले अब मेनिङ भने पर्वै होइन भन्न चाहिँ मिल्दैन। मेनिङ भनेको पर्व चाहिँ हो, तर दसैँ चाहिँ होइन।
हजुर।
तर साथीहरूले दसैँ मानेर मेनिङ भन्दै फोटो हालेर।
यस्तो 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 यसमा फरक छ अलिकति। यो मान्नु चाहिँ मेनिङै मानेको है फेरि।
मेनिङ भनेको।
यसमा यहाँ अब दसैँको टाइममा उनीहरूको दसैँ हाम्रोमा ल्याएर खप्टाएको, हामी मेनिङ मानिरहेका थियौँ पहिला, मेनिङ नै मानिरहेको हो अहिले। यो विषयमा पनि अलिकति व्यापक छलफल गर्नुपर्ने भएको छ।
हिस्ट्रीमा।
मेनिङै मानेको हो त्यो, दसैँ मानेको होइन।
मेनिङ दसैँको टिकाकै दिन पर्छ भन्ने आधार चाहिँ छैन रहेछ नि त फेरि।
यो सबै चिज बयस टिका त कपी गर्यो के गर्यो, अब त्यो एक हिसाबले बाँकी 3 दिनको चाहिँ तपाईँले चाहिँ त्यो कल्चरल त्यो रिचुअलहरू हेर्नुभयो भने हिन्दूले हामीले 10 मेनिङ मानेको जे जे गरिरहेको छौँ हिन्दूले केही पनि गर्दैन। हिन्दूले हाम्रो एकदम आकर्षणको फरक छ। त्यो मेनिङ मानेको हो कि प्रोपर मेनिङ मानेको हो, दसैँ मानेको भएर छोडौँ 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 भने सबै छोड्यो अनि आफ्नो पनि छोड्यो।
होइन, यस्तो भएको कि पहिले त यिनीहरूको त खासमा चैततिर उता मनाउँथ्यो नि त दसैँ त, यिनीहरूले त पछि सारेको हो नि त, यता ल्याएको हो नि त।
त्यो एउटा तर्कले पुग्छ। हामी मेनिङ मानिराखेका थियौँ, हाम्रो मेनिङ भन्ने मेनिङ लामा मेनिङ मानिरहेको थियौँ, तर उनीहरूको दसैँ ल्याएर हालिदिएपछि ए अब हामीले त कहाँ दसैँ पो मानेको रहेछ, मेनिङ मानेको होइन, दसैँको नाममा मेनिङ पो मानेको रहेछ, छोडौँ भाइ भनेर सबै छोड्यो अहिले। अहिले कति ठाउँमा फेरि के भन्छ ब्याक भएको छ, फेरि धेरै ठाउँमा ब्याक भइसक्यो। हेट कस्तो गल्ती गर्यो यार, दसैँ छोड्नुपर्ने मेनिङ चाहिँ छोडेछ भनेर।
त्यो चाहिँ गल्ती भएकै हो, मनन गरेर। अब फेरि कस्तो भयो भने अब हामी अगाडिले चाहिँ यस्तो गरे यस्तो यस्तो हो भनेर हामीले सबै उसलाई भनिसक्यो नि त। अब फर्किँदाखेरि चाहिँ फेरि हामीले अब त्यो गएर जुन हामीले कन्भिन्स गरेको मान्छेहरू हुन्छ नि, उनीहरूको सामने भन्न बहुत गाह्रो हुँदो रहेछ कि। त्यो भएर मैले चाहिँ कुनै पनि उहरू सेलिब्रेट गर्दिनँ क्या अहिले। अब हामीले एक खालको अभियान चलाइयो गरियो होइन, अब अहिले गएर फेरि उहाँहरूको सामने चाहिँ यस्तो यस्तो भनेर भन्दाखेरि त के अरे दाउरा लिएर के अरे खेदाउँछ।
कुनै पनि चढाउँ भनेर।
अनि त्यो भएर मैले चाहिँ टोटल्ली ब्यान्ड गरेको छु क्या, म उ गर्दैन भनेर सेलिब्रेटै गरेको छैन क्या दुइटै।
अब अहिले त यो तामाङ लिपिको केसमा पनि भएको तपाईँको त्यही त भइरहेछ नि त। तामाङ लिपि लिपि नै होइन। घेदङको साथीहरूले हिजोदेखि अब तामाङ लिपि अलग्गै लिपि, हामीले छुट्टै लिपि कोइन गऱ्यौँ भनेर चाहिँ डङ्का पिट्दै हिँड्यौँ हामीले, त्यो न्यारेसन बनाउँदै हिँड्यो। अहिले त खास लिपि त वास्तवमा सम्बट नै हो, उचित नै हो, हुबहु रौँ बराबर पनि हामी केही गरेका छैनौँ। नयाँ नाम कसरी भयो भन्ने विषयमा लिपि त होइन साथीहरू, राइटिङ सिस्टम चाहिँ नयाँ बनाएको हो, लिपि त्यही हो भनेको। अब त्यो कुरा तामाङ लिपि लिपि होइन भन्नलाई अहिले घेदङलाई अब यहाँ अब 12 बजिरहेछ।
होइन, हो रहेछ कि यस्तो कुराहरू चाहिँ एनालाइसिस नगरिकन एकैचोटि भन्नु नहुने रहेछ भन्ने कुरा चाहिँ मैले अहिले थाहा पाएँ कि त्यो यो घटनाले, यो दसैँवाला सिनारीले गर्दाखेरि।
दसैँको विषयमा त एकदम राजनीतिक हिसाबले एकदम सतही हिसाबले मात्र विश्लेषण गर्ने काम भयो। हामी दसैँ मानेकै होइन।
हो।
दसैँ यो मेनिङ मान्ने कल्चर चाहिँ हाम्रोतिर अझै पनि छ, पहिला पनि थिएछ। अब त्यतिखेर चाहिँ यो मेनिङ हो भन्ने कुरा चाहिँ बुझिएन रहेछ अलिकति, होइन? तर अहिले आएर बुझ्दाखेरि चाहिँ तर हाम्रोतिर अझै पनि त्यो मेनिङ गर्ने चलन छ। हाम्रोतिर जस्तो योन्जनहरूले मेनिङ गर्यो भने मेनिङ गर्ने योन्जनहरूले यो तपाईँको उँभौली सुरु हुन्छ नि यो किराँतहरूको, यो उँभौलीको बेला चाहिँ तपाईँको उनीहरूले चाहिँ फेरि त्यो मेनिङ जस्तै एउटा पूजा गरेर त्यो बेलामा खिर पकाएर खान मिल्छ।
हजुर।
तर जसले मेनिङ गरेन त्यो वर्ष, त्यो मेनिङ नगर्नेले चाहिँ खिर पकाएर खानु पाउँदैन। हाम्रोमा चाहिँ त्यो चलन छ।
ए त्यहाँसम्म रहेछ अझ, ल अझ त्यहाँसम्म रहेछ।
अनि मेनिङ गरेको चाहिँ पहिला चाहिँ हामीले चाहिँ त्यो अब हाम्रो घरमा अहिले पनि आप्पाले गर्नुहुन्छ, तर अहिले चाहिँ अब त्यो एउटा घरमा तपाईँको उयो भइसकेकोले गर्दाखेरि अब पूजाआजा गर्ने घरभित्रै गर्ने मात्रै। तर पहिला मेनिङ गर्नुहुन्थ्यो। मलाई त्यो मेनिङ गर्दाखेरि अब आखेले चाहिँ अलिक ज्यादा तामाङ भाषाबाट त्यो फलाक्ने र त्यो के के भन्छ भनेर मलाई प्रष्ट कण्ठ थिएन। तर आप्पाले चाहिँ नेपालीमा पनि त्यो फलाकेर भन्दाखेरि अब आफू चाहिँ धुपौरे जस्तो घरि घिउ ल्याइदिने, घरि कोइला लगिदिने, घरि धुप लगिदिने, के लगिदिने, धुपौरे काम गर्दाखेरि त्यो के के फलाक्छ, के के गर्छ, कतिवटा तोरमा बाँड्छ, त्यहाँ के के हुन्छ, कसरी भन्छ भनेर मलाई लगभग भन्न पनि आउँछ अलिअलि चाहिँ। तर त्यो त्यतिखेर बुझ्दाखेरि चाहिँ मेनिङ भनेर बुझिएन, अहिले चाहिँ मेनिङ रहेछ। तर त्यो गर्नको लागि चाहिँ हाम्रो अहिले जस्तो हाम्रो अनुसन्धानकर्ताहरूले खोज राम्रो गरिराख्नु भएको छ। त्यो मेनिङको खोजी गर्दाखेरि चाहिँ तपाईँको मेनिङ चाहिँ टिकाको दिन नै हुँदैन। त्यो चाहिँ मेनिङ गर्नुको लागि चाहिँ साइत हेर्छ, झाँक्रीले पनि त्यो बोन्बोहरूले पनि लाबोनले पनि साइतै हेर्छ, कुन दिन मात्रै मेनिङ गर्न मिल्ने, कुन दिन नमिल्ने। अनि हाम्रोमा चाहिँ अहिले चाहिँ दसैँ सँगसँगै टाँसेर ल्याउँदा चाहिँ साथीहरूले टिकाको दिन टिका लाएर मेनिङ भनिदिने, त्यो चाहिँ होइन। मेनिङ टिकाको दिन पूजा गर्न मिल्दैन भने त्यो दिन मेनिङ हुँदै होइन। पूजा गर्नको लागि चाहिँ नाग नगिनीदेखि हरेक कुरालाई पूजा गर्छ, त्यो पूजा गर्नु मिल्दैन भने त्यो दिन मेनिङ हुँदै होइन फेरि। त्यो चाहे टिकाको दिन होस्, चाहे टिकाको अघिल्लो दिन होस्।
फेरि यस्तो छ, तपाईँले अब साइतको कुरा गर्नुभयो, साइत चाहिँ अब साइतको कुरा गर्नुभयो, साइत यो आफैमा चाहिँ अब चाडपर्वहरू चाहिँ आफैमा तिथिको आधारमा गर्ने भएको भएर त्यो सेड्युल नै हुन्छ, 1 इयर वर्षभरिको त्यो सेड्युल नै हुन्छ होइन।
त्यसको कुनै पुरै त्यो बार।
जस्तो गोनेङ्या भन्दाखेरि गोनेङ्यालाई साइत हेर्नु पर्दैन। गोने भनेको महिनामा जुन यहाँ पर्छ, पूर्णिमा पर्छ, त्यो चाहिँ अब त्यो औँसी पूर्णिमा त फिक्स भयो नि त हो। त्यो भएर अब यो छेपाकी छेपाङ्गी छेपासोम भन्नेहरू चाहिँ हाम्रो चाहिँ त्यो सेड्युलमै हुन्छ त्यो महिनामा। फेरि एउटा यो चाहिँ अब एउटा क्यालेन्डर पनि भयो यो आफैमा, क्यालेन्डर त फिक्स भयो नि त, अब 10 गते कहिले पर्छ भन्ने कुरो त भएन होइन। अब यो चाहिँ अब औँसी पूर्णे अथवा एकादशी द्वादशी पञ्चमी भन्ने कुरा त फिक्सै हो। जस्तो अब खेलाको 1 गते चाहिँ हाम्रो चाहिँ हामी चाहिँ 1 गते भनेरलाई हाम्रो भाषामा छेपाकी भन्छौँ। यो पनि तपाईँले अब टिपिराख्दा हुन्छ, 1 गते होइन, 1 तारिक भने जस्तै हाम्रो चाहिँ के हुन्छ, छेपाकी हुन्छ है।
छेपाके हुन्छ। छेपाके।
हामी छेपाकी भन्छौँ, हाम्रो चाहिँ पछाडि आउँछ छेपाकी। यो खे भन्ने महिनाको छेपाकी चाहिँ हाम्रो जहिले पनि ल्होसार हो, सकिहाल्यो। ल्होसार फेरि नयाँ वर्ष मात्र होइन, त्यो हाम्रो चाड पनि हो। हो, जसरी ल्होसार चाहिँ नयाँ वर्ष मात्र होइन चाड पनि हो भनिसकेपछि नवौँ महिना जुन भेनिङ छ, भेनिङ महिनाको नाम पनि हो, त्यो चाडको नाम पनि हो भन्ने हिसाबले स्थापित हुँदै आएको रहेछ हिजो।
अब यो ख्रे भन्ने चाहिँ पहिलो महिना भयो, बेने दोस्रो, नामदुङ तेस्रो। बोलीचालीमा अब यो पुस्ता पनि हराउँदै सिद्धिँदै जान थालेको छ। यो काभ्रेको धेरै मान्छेहरूले चाहिँ आज दुधा आले भनौँ न, नामदुङ न्यारी तेमाल जात्रा निदोला भन्छ, चैत पूर्णिमा भन्छ नेपालीमा। नामदुङ न्या भन्छ बौद्धमा जुन जात्रा हुन्छ त्यो चाहिँ नामदुङ न्या भन्नेमा लाग्छ। तेमालको मान्छेहरूको बोलीचालीमा अझ पनि छ यो नामदुङ भन्ने। दुगुङ न्या त अब एकदम फेमसै भइहाल्यो, साङ्गे केबा दुगुङ न्यारी भन्छ नि त वैशाख पूर्णिमा होइन। साङ्गे चाहिँ केसी गरेको त कहिले हो? दुगुङ न्यामा। ड्वाफ्रे भयो, जेठतिर पर्छ। ब्याल्बो भनेको फेरि यो चाहिँ अब अलिकति फेरि कति साथीहरूले यसको गलत प्रयोग पनि गरेको चाहिँ पाउँछु म, भन्ने पनि नटेर्ने साथीहरू पनि भेटेको छु। माघ 1 गते आउँछ, उसले के लेख्छ? ख्रेला छेपकी लेखिदिन्छ। माघ 1 गते छेपकी हो?
होइन।
होइन नि यो त।
होइन।
फागुन 1 गते चाहिँ बेने छेपकी हो? होइन नि।
त्यो होइन।
यो चाहिँ तिथिको आधारमा हो। जसरी चाहिँ अब जनवरी चाहिँ पुस हो कि माघ हो? न पुस हो न माघ हो,
न पुस हो न माघ हो,
दुई आधी आधी जस्तै हुन्छ।
होइन हो, त्यस्तो हुन्छ। अब त्यस्तै गरी हाम्रो चाहिँ जहिले पनि यो ख्रे भन्ने महिना चाहिँ कहिले पर्छ, स्टार्ट हुन्छ भन्दाखेरि जहिले पनि माघ शुक्ल प्रतिपदाको दिनबाट चाहिँ हाम्रो चाहिँ त्यो ख्रे सुरु हुन्छ।
सुरु हुन्छ। हो।
प्रतिपदाको दिन चाहिँ हाम्रो चाहिँ अब ख्रेलाको चाहिँ छेपाकी सुरु हुन्छ अथवा छेपा भन्ने महिना सुरु हुन्छ। अब त्यो भनेको नयाँ वर्ष पनि सुरु हुन्छ। मान्नुहोस् ख्रेलाको छेपाकी चाहिँ जनवरी 1 तारिक अथवा वैशाखको 1 गते हाम्रो भयो। र हाम्रो चाहिँ फेरि यो शुक्ल प्रतिपदा भन्ने बित्तिकै, औँसी प्रतिपदा भन्ने बित्तिकै, कृष्ण प्रतिपदा भन्ने बित्तिकै के हुन्छ भने यो चाहिँ अब तिथिको आधारमा रहेछ।
तिथिको आधारमा।
तिथिको आधारमा रहेछ। अनि यो चाहिँ एउटा आफैमा एउटा क्यालेन्डर भयो। क्यालेन्डर के को आधारमा छ? दुईटा क्यालेन्डर सिस्टम छ संसारमा, एउटा सोलर सिस्टम, एउटा
लुनार।
Lunar system.
Lunar system. सौर्य पात्रो र चन्द्र पात्रो भने चाहिँ
चन्द्र।
चन्द्रपात्रो।
हाम्रो चाहिँ के को पात्रो कुन आधारमा भयो?
चन्द्रपात्रो।
लुनार।
चन्द्रपात्रो।
चन्द्र पात्रो।
लुनार।
यसमा चाहिँ 365 दिन हुन्छ वर्षमा होइन? हाम्रो चाहिँ 356 दिन,
54। ए,
56।
56।
56 दिन हुन्छ, लगभग 11 दिन कम हुन्छ। 54 दिन, सरी 54 दिन चान्चुन हुन्छ, जस 11 दिन झन्डै 54 हो, 111 दिन कम हुन्छ।
54 चाहिँ जस्तो लागेको थियो मलाई।
यो खालको यो सिस्टम अलग अलग छ। यो चाहिँ चन्द्रमाको गतिको आधारमा, यो चाहिँ सौर्य गतिको आधारमा भन्ने खालको यो अब ज्योतिषशास्त्रहरूको त्यो कुराहरू छ। संसारमा दुईटा खालको हो। अनि नेपालमा जति पनि चाडपर्वहरू मान्छ नि, बाहुन क्षेत्री लगायत जनजाति लगायत साराका साराले चाहिँ जुन जीवन जनजीवन चाहिँ उनीहरूको चाहिँ चन्द्रपात्रमा आधारित अथवा तिथिमा चलिरहेको हुन्छ। चाडपर्वहरू सबै तिथिमा हो, बिहा व्रतबन्धहरू सबै सबै चाहिँ तिथिमा हो है। तर यो तिथि भए पनि फेरि तिथिको काउन्ट चाहिँ फेरि उनीहरूको र हाम्रो अलिकति फरक छ है। हिन्दू फिलोसफी र हाम्रो फिलोसफी अनुसारको चाहिँ यो अलिकति फरकले गर्दाखेरि ठ्याक्क चाहिँ नमिल्ने रहेछ। जस्तो नेवारहरूको पनि उनीहरूले नेपाल सम्बत भनेर कार्तिक शुक्ल प्रतिपदालाई मान्यो
हो, कार्तिक शुक्ल प्रतिपदा।
है। कार्तिक शुक्ल प्रतिपदालाई उनीहरूले चाहिँ नेपाल सम्बत नयाँ वर्ष सुरु भएको मान्यो। हामी चाहिँ यता माघ शुक्ल प्रतिपदामा हामी आयौँ होइन। तर सम्बत उनीहरूको पनि फेरि के अरे तिथि त तिथि नै हो, फेरि लुनार सिस्टमै हो, एकदम लुनार सिस्टमै हो। यो खालको रिलेटेड कुराहरू, हाम्रो 12 महिनाको नामहरू, 12 लोकको कुराहरू, यो कहिले सुरु हुन्छ भन्ने कुराहरू, अनि कोही कोही तर्क गर्छ, ए कहिले माघको 15 गते, कहिले फागुन 1 गते झ्याउ भन्ने खालको गर्छ। यसलाई अब झ्याउ मान्न थाल्यो भने त भएन, यो त पात्रो सिस्टम हो, चन्द्रमाको गतिको आधारमा बनेको एउटा लुनार सिस्टमको कुराहरू हो। वास्तवमा यो लोक कहिले, मैले एउटा आर्टिकल पनि लेखेको थिएँ, लोक कहिले पनि अगाडि पछाडि सर्दैन, जहिले पनि एउटा तिथिमा सुरु हुन्छ। कहिले सुरु हुन्छ?
माघ शुक्ल प्रतिपदा।
माघ शुक्रबार सुरु हुन्छ। तपाईँ हाम्रो दिमागमा चाहिँ त्यो इस्वी सम्मको क्यालेन्डर र विक्रम सम्वतको क्यालेन्डर झुन्ड्या छ, अनि अगाडि पछाडि सरेको हामी देख्छौँ। खासमा अगाडि पछाडि सरेकै होइन, त्यो माघ शुक्ल प्रतिपदा नै हो जहिले पनि, कहिले पनि अगाडि पछाडि सुरु हुँदैन। यो खालको छलफलहरू बहसहरू पनि हाम्रो एकदम जानु आवश्यक छ। ल अब आज तपाईँहरूलाई अलिकति दिमाग पनि अलिकति खलबल्ने खालको भयो। अब 60 लेख्ने कि 100 लेख्ने कि 62 लेख्ने भन्ने खालको कुराहरू पनि भयो होला।
अनि यो विषय चाहिँ राम्रो जस उठ्यो, यो चाहिँ निकै गम्भीरै कुरा आयो कि त्रुटि साँच्चै नै भएको हो कि अथवा कसरी भएको हो भन्ने कुरा त जान्नु पर्यो नि त। अब पछि कसैले न कसैले ल यस्तो चाहिँ यो चाहिँ के हो त बताइदेन त भन्यो भने त अनि थम्म पर्नु त भएन।
पर्यो।
आफू त त्यही माथि घेर्नुको माछा चाहिँ भन्दै हिँडेको छ।
भएन।
गाह्रो छ नि।
एकदम एकदम नैतिक दबाब, जिम्मेवारी छ तपाईँलाई।
गाह्रो पो छ त।
ल ठिक छ। अब यो ग्याल्पो लोसार, सोनाम लोसार, अब यस्तै यस्तै लोसारको विषयमा पनि अलिकति सामग्रीहरू अहिले टन्न पाइन्छ, मजाले। मसँग एउटा आर्टिकल पनि छ, म तपाईँलाई पठाइदिन्छु। ल अब आजलाई हामी लगभग लगभग यति नै गर्छौँ।
टाइम। हजुर।
लो र लोसार भोलि चाहिँ अलिकति एक दुईवटा नयाँ कुराहरू हामी सिक्छौँ। यो अघि अङ्कको कुराहरू आएको छ होइन, अनि हाम्रो चिन्हको कुराहरू पनि छ होइन, जस्तो प्रश्नवाचक चिन्हहरू, के के चिन्हहरू, उद्गार चिन्हहरू, अस्ति एउटा आइसक्यो थुमिक भन्ने पूर्णविरामको कुराहरू। भोलि हामी त्यसमा प्रवेश गर्छौँ। पर्सिदेखि चाहिँ अब बेसिक टिबेटन ग्रामरको उसमा प्रवेश गर्छौँ। अब यसमा आजसम्मको के तपाईँहरूको अब अन्तिममा 1-2 मिनट।
तिलै आरे हो ज्योज्यो।
आरे है?
आरे ज्योज्यो, आरे।
उसो हो भने तपाईँहरूलाई चाहिँ तिनवटा दिम्गे मैले तपाईँहरू यहाँ हुँदा हुँदा नै दिएँ है त।
लसो।
अब दिम्गे पनि यसरी लेख्न मन लाग्यो है।
दिम्गे।
एउटा दिम्गे चाहिँ यो सबै फेरि एकचोटि रिराइट गर्नुहोस् लिपिमा है। यो महिनाको नाम पनि, यो लोको नाम पनि है, बुझ्नुभयो नि?
लसो।
हाम्रो लिपिमा लेख्नुहोस्। अनि अर्को चाहिँ तपाईँहरूलाई जतिवटा आउँछ थरहरू फेरि एकचोटि लेखिदिनुहोस् न, तामाङ थरहरू। तामाङ थरहरू च्याङथाङ, पाक्देन, मोक्तान, योन्जनदेखि लिएर जतिवटा आउँछ, अब कतिवटा भ्याउनुहुन्छ सक्नुहुन्छ, तिनवटा तपाईँहरूले चाहिँ अब दिम्गे भयो। 12 लो र 12 लाको मिन सबै लिपिमा लेख्नु पर्यो। अनि थरहरू चाहिँ जतिवटा आउँछ त्यतिवटा लेखेर पठाइदिनु पर्यो। लु आज यति गरौँ, भोलि अङ्क तपाईँहरूलाई नि प्रिन्ट गर्ने सुविधा छ त्यता कतै सबैको?
प्रिन्ट गर्ने सुविधा सबैको त नहोला, तर अब प्रिन्टै गर्न नसकिने त होइन, सकिन्छ।
प्रिन्ट गर्न सकिन्छ, अफिसमा भन्यो भने गरिदिन्छ, त्यस्तो हुँदैन।
एक दुई पेज, धेरै पेज होइन।
कम्पनीमै गरिदिन्छ।
त्यो चाहिँ किन भन्दाखेरि एकछिन ल, म तपाईँहरूलाई PDF number
सकिन्छ, सजिलै।
जस्तो यो अङ्कको लागि चाहिँ यस्तो खालको हाम्रो डटहरू चाहिँ यो अभ्यासहरू छ कि। ए हेर्नुहोस् त, तपाईँले यो प्रिन्ट गरेर यो डटमा चाहिँ मजाले चाहिँ पेन्सिलले पेनले चाहिँ लेख्ने अभ्यास गर्नुभयो भने यो हाम्रो अङ्कहरू दाङ भन्छौँ हामी, यो लेख्नलाई तपाईँहरूलाई अभ्यास हुन्छ भनेर बुझ्नुभयो नि? म तपाईँलाई यो PDF पठाइदिन्छु होइन, यो चाहिँ प्रिन्ट गरेर त्यसमा यो पनि लेखेर पठाइदिनुहोस् न मलाई, अथवा लेखेर राख्नु अथवा हेरौँला, त्यसको लागि सोधेको मैले।
हुन्छ।
हुन्छ।
दुई पेज जति बढीमा, अब भ्याउँदाखेरि जति पेज गर्दा पनि भयो, त्यो तपाईँ लेखिरहन पाउनुहुन्छ। दुई पेज गऱ्यो भने पुग्छ अहिलेलाई, दुई दुई पेज। कतिको सुविधा हुन्छ कतिको हुन्न, जो म पठाउँछु नि तपाईँहरूलाई है त।
हुन्छ।
ल त्यो प्रिन्ट गरेर प्रिन्ट गर्ने कोसिस गर्नु होला, म अहिले नै तपाईँलाई पठाइदिन्छु। ल आज मोटामोटी हामीले यिनै गन्थन मन्थन गरेर कुराहरू टुङ्ग्यायौँ। तिनीदा याङला गेताङ चुरिन थुम्न लागे। ताला?
ताला ज्योज्यो।
ताला
ताला डोमा। ल।
आज
लसो।
लसो,
ल है, सबैजना छुटौँ। ल, सबैजना।
लसो।
लसो, लसो। ह्राङनी जम्मादान लसो।